आत्महत्याको संबेदनशील रिपोर्टिङ सम्बन्धी सञ्चारकर्मीहरूसँगको अभिमूखिकरणअन्तक्रिर्या कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन जनस्वास्थ्य कार्यालय प्रमुख डाक्टर खगेश्वर गेवाल सरलाई मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी हाम्रो चाहिँ कार्यक्रमको चाहिँ लागि विषय विज्ञको रूपमा मानसिक हस्पिटलबाट डाक्टर वासुदेव कार्की सर आउनुभएको छ, उहाँलाई मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी हाम्रो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट डाक्टर विनिता ढुङ्गेल आउनुभएको छ विज्ञको रूपमा, उहाँलाई मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै गरी आजको हाम्रो कार्यक्रमको विशेष अतिथि पत्रकार महासङ्घ सभापति रामहरि कार्की सरलाई मैले हार्दिक अनुरोध गरेँ। त्यस्तै हाम्रो कार्यक्रमको सिनियर अग्रज पत्रकार दाजुलाई मैले आसनको लागि हार्दिक अनुरोध गरेँ। अनि सम्पूर्ण विधाबाट आउनुहुने सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई मैले यथास्थानमा आसनको लागि हार्दिक अनुरोध गरेँ। अब हामी कार्यक्रम परिचयबाट, छोटो परिचयबाटै सुरु गरौँ।
पर्दैन सर, असुविधा आइरहेको सब साथीहरू त।
ल अब सरबाटै छोटो परिचय हामी।
रामहरि कार्की, अध्यक्ष, नेपाल पत्रकार महासङ्घ ललितपुर।
हजुर।
मेरो हर्कबहादुर श्रेष्ठ, HMS24news.com, हिसी मिडियाबाट।
म प्रभु नारायण बस्नेत।
नमस्ते, मेरो नाम प्रकाश सिंह, म तामाङ पत्रकार सङ्घ ललितपुरको अध्यक्ष।
नमस्ते, म तेज पङ्गाई, स्टार न्युज टिभी डटकोबाट।
सबैलाई नमस्कार, म माधव खयाल, राष्ट्र।
नमस्ते, म शिवहरि घिमिरे, नयाँ पत्रिका दैनिकबाट।
ए भन्नु न।
नमस्कार, म डाक्टर खगेश्वर गेवाल, जनस्वास्थ्य कार्यालय प्रमुख। नमस्कार, म नारायण कान्डेमा, नेपाल पत्रकार महासङ्घ सहसचिव।
नमस्कार, म रमेश घिमिरे, कान्तिपुर।
नमस्कार, म केशरी पुन, पत्रकार महासङ्घ। नमस्ते, म अमिला लिम्बू, म GNN।
नमस्कार, म हरि जिज्ञासु, राष्ट्र।
नमस्कार, म दीपक पौडेल, प्रदेश संचालक।
नमस्कार, म नरेन्द्र कार्की, ललितपुर प्रेस संचालक।
नमस्कार, म सुमन मोक्तान, साझा अनलाइन।
नमस्कार, म ईश्वर थलवार, सैनिक खबर।
नमस्कार, मेरो नाम ओम प्रकाश सिंह, म लेकाली खबरबाट। नमस्ते, मेरो नाम चाहिँ कृष्ण ढुङ्गा, म अनुरोध खबरबाट।
नमस्कार, मेरो नाम मनोहर भण्डारी, म रङ्ग पोस्टबाट।
नमस्कार सर, मेरो नाम ईश्वर महर्जन, म नेपाल टेलिभिजन।
नमस्कार, म सुमन भण्डारी, ललितपुर महानगरपालिका जनस्वास्थ्य शाखा।
उहाँ चाहिँ
परामर्शकर्ता।
मनोपरामर्शकर्ता।
तपाईँले आफ्नै
यहाँहरू सबैलाई नमस्कार, म ठाकुर पौडेल, यही कार्यालयमा कार्यरत छु। अहिले म यो कार्यक्रमको संयोजक।
हजुरहरू सबैलाई हार्दिक अभिवादन। मेरो नाम इन्दिरा भण्डारी, जिल्ला जनस्वास्थ्य कार्यालय ललितपुर, मलेरिया इन्सपेक्टर निरीक्षक।
हस्, यहाँहरू सबमा हार्दिक धन्यवाद। हाम्रो आजको असाध्यै महत्त्वपूर्ण दुईवटा सेसन रहनेछ। पहिलो प्राविधिक सेसन, आत्महत्याको चाहिँ अवस्था, यसको विविध बारेमा चाहिँ मानसिक हस्पिटल डाक्टर साहबबाट हुन्छ भने त्यसपछि संबेदनशील रिपोर्टिङ सम्बन्धी हाम्रो चाहिँ विज्ञ डाक्टर एडिसिटीको डाक्टरबाट हुन्छ। हामी दुईवटा प्राविधिक सत्रपछि अनि अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। अनि त्यसपछि हाम्रो समयअनुसार यसलाई कति समयमा गर्न सक्छ भन्ने कुरामा करिब करिब दुईवटा सेसनलाई हामीले दुई घन्टा करिब राखेका छौँ भने त्यसपछि हामी आवश्यकता अनुसार सेसन अगाडि बढ्नेछ। ल सर आयो, हुन्छ, हुन्छ। आजको हाम्रो पहिलो सेसन उद्देश्य छ। हाम्रो आजको छोटो कार्यक्रम उद्देश्य भनेको हामी पहिला प्राविधिक कुरो, आत्महत्या भनेको के हो, यसको अवस्था के छ, राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो जिल्लामा छलफल गर्छौँ, हाम्रो भूमिकाबारे थाहा पाउँछौँ। अनि असाध्यै महत्त्वपूर्ण चाहिँ संबेदनशील रिपोर्टिङ भनेको के हो। अब हामीलाई कति त थाहा छ, यसको चाहिँ कहिलेकाहीँ राम्रोको लागि मिडियामा रिपोर्ट दिँदा झन् नराम्रो प्रभाव पर्ला इन the sense, त्यसकारण कसरी रिपोर्टिङ गर्ने भन्ने कुरो यहाँहरूलाई धेरै थाहा छ। अझै यसमा अझै संवेदनशील रिपोर्टिङ भनेको के हो, आत्महत्याको विषयमा चाहिँ कसरी रिपोर्टिङ गर्ने, कसरी सञ्चार माध्यममा सम्प्रेषण गर्ने भन्ने विषयमा आज हामी गहन छलफल गर्नेछौँ। त्यसले गर्दा अब पहिलो सेसन हाम्रो आदरणीय डाक्टर साहब विषयज्ञ साइकियाट्रिक मानसिक हस्पिटल लगनखेलमा चाहिँ कार्यरत डाक्टर साहबले आफ्नो सेसन लिनुहुनेछ। त्यसपछि हामी दोस्रो सेसन संवेदनशील रिपोर्टिङ सम्बन्धमा लिनेछौँ। प्रावधान हुन्छ। मैले डाक्टर साहबलाई हार्दिक अनुरोध गरेँ।
हस्, यहाँ सम्पूर्ण फेरि पनि नमस्कार।
होइन,
हामीले यहाँलाई जानकारी नै छ, पछिल्लो परिवर्तन सँगसँगै विश्व मानवाधिकार दिवस डिसेम्बर 10 2025देखि 14 मार्च 2026सम्म देशव्यापी हिसाबले हामीले स्वस्थ मन स्वस्थ जीवन मानसिक स्वास्थ्य सचेतना अभियान 2082 सञ्चालन गर्यौँ। यो अहिले समापन भइसके पश्चात यसमा के कति काम कसरी भयो भन्ने बारेमा रिपोर्टको तयारी पनि भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट। त्यसैको एउटा कडीको रूपमा हामीले विविध कार्यक्रम पनि गरिरहेका थियौँ र आज स्वास्थ्य कार्यालय ललितपुरले आफ्नो वार्षिक कार्यक्रममा मानसिक स्वास्थ्य यससँग सम्बन्धित आत्महत्या रोकथाममा हामी आम सञ्चारकर्मीले कसरी
कहाँ कहाँ
कहाँबाट
आफ्नो ठाउँबाट प्रयास गर्न सक्छौँ र योगदान
यहाँ पुग्यो।
कसरी डढेको?
गर्न सक्छौँ भन्ने बारेमा छलफलमा छौँ।
हो रहेछ।
हामीले धेरैजसो यहाँहरूसँग संवाद गरिरहेको विषय स्वास्थ्यमा मानसिक स्वास्थ्य एउटा महत्त्वपूर्ण विषय हो, पाटो हो। यसलाई स्वास्थ्यले आफ्नो परिभाषामा धेरै अगाडिदेखि नै समावेश गरिएको छ, तर हाम्रो आम बुझाइमा र हाम्रो कार्यशैलीमा यसलाई अझै पनि हामीले प्राथमिकता दिन बाँकी छ। किनभने यसको परिभाषाले भन्छ एउटा व्यक्तिले आफ्नो क्षमतालाई पहिचान गर्नु, त्यही अनुसार काम गर्ने सिलसिलामा आएका कठिनाइहरूलाई व्यवस्थापन गर्दै उत्पादनशील ढङ्गले काम गर्न योगदान पुर्याउन सक्ने सक्षम अवस्था चाहिँ मानसिक स्वास्थ्यको अवस्था हो भने यदि व्यक्तिको विचार, भावना र व्यवहारमा कुनै नकारात्मक परिवर्तन आयो, त्यसले एउटा निश्चित अवधिसम्म उसलाई प्रभाव पार्यो, त्यो प्रभाव चाहिँ उसको दैनिकी जीवनशैली र जिन्दगीमा परिरह्यो भने यसले मानसिक स्वास्थ्य समस्या निम्त्याउन सक्छ। यसलाई हामीले समाधानका लागि विविध प्रयास र पहलहरू गर्नुपर्छ भन्ने बारेमा विश्व स्वास्थ्य सङ्गठनको परिभाषाको बारेमा मैले यहाँलाई जानकारी गराउन चाहेँ। अनि हामी किन हजुरहरूसँग बसेर आत्महत्या रोकथामको बारेमा कुरा गर्दैछौँ भन्ने बारेमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले आफ्ना विभिन्न दस्तावेजहरूमा सन् 2017मा आत्महत्या रोकथामका लागि राष्ट्रहरूले आफ्नो आफ्नो रणनीति बनाउनुपर्छ भन्ने बारेमा एउटा स्ट्राटेजी लिभ लाइफ अप्रोचलाई डिजाइन गर्यो। त्यसको बारेमा 2022मा एउटा डकुमेन्ट नै रिलिज गर्यो। र त्यो रिलिज भएको डकुमेन्टले के भन्छ भन्दा आत्महत्या रोकथामका लागि विविध कार्यक्रम गर्नुपर्छ। त्यो कार्यक्रम गर्नको लागि केही प्रमाणमा आधारित रणनीतिहरू अपनाउनुपर्छ। त्यो रणनीतिहरूका चारवटा विविध रणनीतिहरूमा चाहिँ हामी आम सञ्चार, अहिले त आम सञ्चारलाई सोसियल मिडियाले पनि अब धेरै सूचनालाई प्रभाव गरेको हुन्छ। त्यति बेला चाहिँ आम सञ्चारमा यदि आत्महत्याको बारेको समाचार सम्प्रेषण गर्दा चाहिँ आधारभूत रूपमा हामीले संवेदनशीलता अपनाउन सक्यौँ भने त्यस्ता रिपोर्टिङहरूले नागरिकहरूलाई आत्महत्याका जोखिमहरू, आत्महत्याबाट उनीहरूले पार्ने प्रभाव र यसबाट कसरी जोगाउन र सुरक्षित रहन सकिन्छ भन्ने बारेमा जानकारी पनि प्रभाव हुन्छ। त्यसैले गर्दा आत्महत्यासँग सम्बन्धित रहेर सूचना सम्प्रेषण गर्नको लागि हामीले संवेदनशील ढङ्गले यसको सम्प्रेषण गर्नुपर्छ भन्ने गाइडलाइन तयार गरे अनुसार नेपाल सरकारले पनि 2080 सालमा एउटा गाइडलाइन तयार गरेर स्वीकृत गरेर कार्यान्वयनको सिलसिलामा छ। र विश्व स्वास्थ्य सङ्गठनले चाहिँ यस्ता रिसोर्स मटेरियलहरू आम संचार लगायत धेरै सार्वजनिक क्षेत्रमा र सामाजिक क्षेत्रमा बहस गर्ने बेलामा विद्यालयमा, कार्यस्थलमा पनि आत्महत्या रोकथामका लागि विभिन्न प्रकारका प्रयासहरू गर्न सकिन्छ भनेर रिसोर्स मेटेरियलहरू डिजाइन गरेको छ। र हामी त्यो मध्येको एउटा सञ्चारकर्मीहरूको लागि रेस्पोन्स रिपोर्टिङको सिलसिलामा छलफल गर्छौँ। त्यो प्राविधिक क्वेसन डाक्टर विनिताले लिनुहुन्छ, म यसको पृष्ठभूमिको बारेमा कुरा गर्छु। त्यसैले हामी बुझ्दै रहनुपर्ने कुरा चाहिँ के छ भन्दा आत्महत्याको बारेमा हामीले विविध प्रकारका शब्दावलीसँग परिचित रहनुपर्छ। आत्महत्या आफैमा चाहिँ एउटा मृत्यु हो जसमा व्यक्ति आफूलाई थाहा हुन्छ यो मेरो कामले मृत्युसँग पुर्याउँछ। यसरी जानी जानी गरेका कामबाट हुने मृत्युलाई आत्महत्या भन्छौँ। यदि व्यक्तिलाई जोगाउन सकियो भने त्यो चाहिँ आत्महत्या प्रयास मात्रै हुन्छ। र आत्महानि भन्ने शब्दावलीमा चाहिँ व्यक्ति आफूले आफूलाई हानि गर्ने, आफूलाई पीडा गराउने, दुःख दिने काम गरेको हुन्छ, तर मृत्यु उसको चाहना हुँदैन। र कतिपय सवालमा आत्महानिका प्रयासहरू दुर्घटनावश मृत्यु हुन सक्छ, तर व्यक्ति आफूले मृत्यु रोजाएको हुँदैन तर आफूले हानि गर्ने प्रयास गरेको हुन्छ। यो चाहिँ आत्महत्याको लागि अर्को एउटा जोखिमपूर्ण व्यवहार हो। अनि यो 2023 मा नै विश्व स्वास्थ्य सङ्गठनले रिसोर्स मटेरियल भनेर परिमार्जित निर्देशिका जारी गरेको छ र त्यसकै हाराहारीमा हाम्रो नेपाल सरकारको आफ्नो गाइडलाइन अहिले सञ्चालन रहेको छ। त्यसैले मानसिक स्वास्थ्यको बारेमा मैले अघि नै परिभाषामा कुराकानी गरेँ र मानसिक हिसाबले स्वस्थ रहने व्यक्तिका केही सूचकहरू रहन्छन्, केही इन्डिकेटर्सहरूले व्यक्ति मानसिक हिसाबले स्वस्थ हो वा होइन भन्ने कुरालाई निर्देशित गर्छ। त्यसैले गर्दा स्वस्थ मानसिक अवस्था भएको व्यक्तिले चाहिँ सम्बन्धहरूलाई सकारात्मक राख्न सक्नुपर्छ अनि समय र वातावरण अनुसार चुनौतीहरूलाई चिर्दै अगाडि बढ्न सक्ने क्षमता राख्नुपर्छ अनि तनावलाई सही ढङ्गले व्यवस्थापन गर्न सक्नुपर्छ, भावनात्मक हिसाबले स्थिर रही अवैतनिक भएर काम गर्न सक्नुपर्छ र आफ्नो क्षमता अनुसारको योजना बनाउन, त्यही क्षमता अनुसारको योजनालाई परिचालन गर्न र त्यसबाट परिणाम निकाल्न सक्नुपर्छ भन्ने चाहिँ मानसिक स्वास्थ्यको सूचकहरू हुन्। र विश्व स्वास्थ्य सङ्गठनले विगत धेरै वर्षदेखि सन् 1993देखि अक्टोबर 10 तारिकलाई विश्व मानसिक स्वास्थ्य दिवस भनेर मनाइरहेको छ र नेपाल सरकारले पनि विगत 7 वर्षदेखि यसलाई हरेक वर्ष सचेतना अभियानको रूपमा सञ्चालन गरिरहेको छ। अनि विश्वव्यापी हिसाबले मानसिक स्वास्थ्यको विषयमा कुरा गर्ने भने नसर्ने रोगमध्येका 18% स्वास्थ्य समस्याहरू मानसिक स्वास्थ्यसँग सम्बन्धित छन् र अपङ्गता बनाउने स्वास्थ्यका 10 महत्त्वपूर्ण कारणमध्ये 5वटा मानसिक स्वास्थ्यसँग सम्बन्धित रहेका छन्। र बालबालिका तथा किशोर किशोरीको कुरा गर्ने भने 20% बालबालिका तथा किशोर किशोरीहरू यो वा त्यो प्रकारको विभिन्न मानसिक स्वास्थ्य समस्या, भावनात्मक स्वास्थ्य समस्या र विकाससँग सम्बन्धित स्वास्थ्य समस्याबाट ग्रसित छन्। र आत्महत्याको कुरा गर्ने भने हामीले अत्यन्तै माया गरेर हुर्काएका हाम्रा बालबालिकाहरू किशोर किशोरी र युवा अवस्था हुँदाखेरि 15 देखि 29 वर्षको उमेरमा उनीहरूको मृत्युको दोस्रो कारण चाहिँ आत्महत्या बन्ने गरेको छ। र मानसिक स्वास्थ्य समस्याको 50% भन्दा बढी मानसिक स्वास्थ्य समस्याहरू 14 वर्ष अगाडि र 75% भन्दा बढी मानसिक स्वास्थ्य समस्याहरू चाहिँ 24 वर्ष अगाडि आउँछन् भन्ने विश्वव्यापी अध्ययनहरूका पुष्टिहरू छन्। त्यसैले त्यस पृष्ठभूमिमा नेपाल सरकारले पहिलोपटक सन् 2020 77 सालमा देशमा के छ त मानसिक स्वास्थ्यको समस्याको अवस्था भनेर राष्ट्रव्यापी सर्वेक्षण गरेको थियो र त्यसले के देखायो भने हामी नेपालीहरू 18 वर्षभन्दा बढीका नेपालीहरूलाई यो वा त्यो प्रकारको मानसिक स्वास्थ्य समस्या हुने जीवनकालमा हुने सम्भावना 10% रहेको छ र आजकै मितिमा 4.3% नेपालीहरूलाई चाहिँ मानसिक स्वास्थ्य समस्या भएको कारणले गर्दा उनीहरूलाई स्वास्थ्य सेवा जरुरी छ भन्ने राष्ट्रिय तथ्याङ्क छ। त्यसै गरी किशोर किशोरीको उमेरमा हेर्ने भने उदासीनताको समस्या 0.6%, जुन वयस्कमा 2.3% छ र आत्महत्याको जोखिम अथवा सोचको व्यापकता पनि किशोर किशोरीहरूमा 3.9% 13देखि 17 वर्षका किशोर किशोरीले आफूलाई आत्महत्याको सोच आएको एक महिनामा जानकारी गराएका छन् भने 6.5% वयस्कहरूले चाहिँ एक महिनाभित्र आत्महत्याको सोच आएको कुराको रिपोर्टिङ गरेका थिए र आत्महत्याको प्रयासमा पनि 1.1% वयस्क 18 वर्षभन्दा माथिका व्यक्तिहरू र 13देखि 17 वर्षभित्रका 0.7% किशोरले आत्महत्याको प्रयासको रिपोर्टिङ गरेको हाम्रो राष्ट्रिय तथ्याङ्क हो। त्यसैले गर्दा हाम्रा यी तथ्याङ्कहरूले नेपालमा मानसिक स्वास्थ्य समस्या र आत्महत्याको व्यापकताको बारेमा हामीलाई प्रष्ट प्रमाण पेश गर्दछ। र यिनी कुराहरूलाई तथ्याङ्क हिसाबले हेर्ने भने हरेक 40 सेकेन्डमा विश्वमा एकजना व्यक्तिले आत्महत्याको घटनाबाट मृत्यु भइरहेको हुन्छ र नेपालमा पनि हरेक दिन 20 जनाभन्दा बढी नेपालीहरूको आत्महत्याबाट मृत्यु भइरहेको हुन्छ। र यिनै तथ्याङ्कलाई आधार मानेर हेर्ने नेपाल प्रहरीको तथ्याङ्कलाई हेर्ने हो भने हामी पछिल्ला वर्षहरूमा आत्महत्याको तथ्याङ्क करिब करिब 7,000 जना नेपाली प्रति वर्षको आत्महत्याको तथ्याङ्क छ। यसमा हामीले विभिन्न प्रयास गर्दाका बावजुद पनि आत्महत्याको तथ्याङ्कमा त्यति धेरै सङ्ख्यात्मक ढङ्गले हामीले नियन्त्रण गर्न सकिरहेको अवस्था रहेन। त्यसैले गर्दा हामी हजुरहरूसँग साझेदारी गरेर आत्महत्या रोकथाममा सहकार्य गर्न चाहन्छौँ। र गत आर्थिक वर्षको तथ्याङ्कलाई जुन 7055 जना थियो त्यसमा हेर्ने भने बालबालिकाको हकमा बालिकाहरू बालकभन्दा बढी देखिएको छ भने वयस्कको हकमा पुरुषहरूको तथ्याङ्क महिलाको भन्दा बढी देखिएको छ। यो गरेर 7055 जना नेपालीले गत वर्ष आत्महत्या गरेका थिए। र प्रदेशगत हिसाबले हेर्ने भने पनि जनसङ्ख्याको जहाँ बढी जनघनत्व छ त्यहाँ बढी आत्महत्या भएको तथ्याङ्क छ। अब रह्यो के कारणले हुन्छ त मानसिक स्वास्थ्य समस्या र यसको एउटा जटिलताको रूपमा रहेको आत्महत्या भन्ने विषय हेर्ने भने मानसिक स्वास्थ्य समस्या एउटै मात्रै कारणले हुँदैन। कतिपय समाचार हामीले हेर्ने गर्छौँ, एउटै विषयले लिएर चाहिँ मानसिक स्वास्थ्य समस्या भयो अथवा त्यो कारणले गर्दा आत्महत्या परिणाम आयो भन्ने कुरा हामी कहिलेकाहीँ रिपोर्टिङमा पढ्ने गर्छौँ र पछिल्ला दिनहरूमा हजुरहरूसँग हामी अन्तर्क्रियामा त्यस्तो सहज ढङ्गले हामी आत्महत्याको र मानसिक स्वास्थ्य समस्याको कारणलाई यकिन गर्न सक्दैनौँ। यसमा विविध कारणहरू छन्, जैविक, मनोवैज्ञानिक, सामाजिक, सांस्कृतिक कारणहरू छन्, आर्थिक विषयहरू छन् र वातावरण विषयहरूको जटिल अन्तर्क्रियाले एउटा व्यक्ति मानसिक स्वास्थ्य समस्याबाट गुज्रिन सक्छ र यस्ता मानसिक स्वास्थ्य समस्याहरू विशेषतः डिप्रेसनको समयमा पहिचान गर्न सकिने भने यसले ल्याउने एउटा जटिलता कम्प्लिकेसन चाहिँ आत्महत्या बन्न सक्छ। अनि सबभन्दा ठुलो जोखिम चाहिँ पारिवारिक इतिहास, जिन, जैविक विषय चाहिँ आत्महत्या र मानसिक स्वास्थ्य अत्यन्तै धेरै सरोकार राख्दछ। यदि परिवारमा कोही व्यक्तिलाई मानसिक स्वास्थ्य समस्या छ अथवा कसैले आत्महत्याको घटना घटाउनु भएको छ भने त्यस्ता व्यक्तिहरू, त्यो परिवारका सदस्यहरू चाहिँ आत्महत्याको जोखिममा अरूभन्दा ज्यादा रहनुहुन्छ। अर्को, उदासीनता भएका व्यक्तिहरूले आत्महत्या गर्ने सम्भावना, आत्महत्याको पूर्ण तथ्याङ्कलाई हेर्ने भने करिब करिब 80% आत्महत्या घटना चाहिँ डिप्रेसन भएका व्यक्तिहरूले समयमा नै डिप्रेसनको पहिचान र उपचार नभएका कारणले गर्दा आत्महत्यासम्म पुगेको तथ्याङ्क पाइएको छ। अर्को, रक्सीजन्य पदार्थ र लागु औषधको प्रयोगको प्रभावका कारणले गर्दा व्यक्तिले आत्महत्या गरेका घटनाहरू बढी देखिएका छन्। अर्को सवाल चाहिँ विभिन्न प्रकारका मानव सृजित अथवा प्राकृतिक प्रकोपहरू र यसले ल्याउने कठिनाइका कारणले गर्दा व्यक्ति मानसिक स्वास्थ्य समस्यामा पर्ने, यस्ता व्यक्तिहरूको समयमा मानसिक स्वास्थ्य समस्याको पहिचान नहुने, उनीहरूले आत्महत्या गर्ने घटना देखिन्छन्। र हामीले पछिल्लो समयमा 2072 सालको भुइँचालो अनि कोभिड-19को सवालमा हेर्ने भने त्यति बेला आत्महत्या घटनाहरू बढेको तथ्याङ्क देखिएका छन्। अनि असाध्य प्रकारका शारीरिक स्वास्थ्य समस्याहरू, जसमा चाहिँ लामो समयसम्म औषधि उपचार गर्नुपर्ने, पीडा बढी हुने, शारीरिक र सामाजिक हिसाबले उहाँहरूलाई असहज हुने र आर्थिक हिसाबले पनि अप्ठ्यारोमा पार्ने खालका दीर्घ स्वास्थ्य समस्याहरू भएका व्यक्तिहरूले पनि आत्महत्या गर्न सक्ने सम्भावना अरू व्यक्तिको भन्दा बढी हुन्छ। त्यसले गर्दा दीर्घ स्वास्थ्य समस्यालाई पनि हामीले आत्महत्याको एउटा जोखिमको हिसाबले लिएका छौँ। अब यस्तो जोखिममा भएका व्यक्तिले कस्तो व्यवहार गर्छन् त, उनीहरूलाई हामीले कसरी जोखिम पहिचान गरेर रिस्क म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने बारेमा हेर्ने हो भने अघि नै पनि भनियो, जिनबाटै जोखिममा रहेका व्यक्तिहरू अथवा विगतमा आत्महत्याको प्रयास गरेका व्यक्तिहरू भविष्यमा आत्महत्याको प्रयास गर्ने अझ बढी जोखिममा रहने गर्छन्। अर्को, आत्महत्या गर्नको लागि कमिटेड व्यक्तिहरू जसले चाहिँ आत्महत्या गर्ने योजनाबद्ध हिसाबले उहाँहरूले सुसाइड नोट लेख्नु भएको छ भने उहाँहरू बढी जोखिममा रहनुहुन्छ। यस्ता व्यक्तिहरूलाई अलिक बढी संवेदनशील हिसाबले व्यवहार गर्नुपर्छ। अनि कोही व्यक्ति औपचारिक अथवा अनौपचारिक कुराकानीमा पनि आत्महत्याको बारेमा बार बार कुरा गरिरहने, अब सोसियल मिडियामा आत्महत्याका विभिन्न पाटाहरूको बारेमा, यसका प्रयासका बारेमा, त्यसले मृत्युपछि व्यक्ति कहाँ पुग्छ होला भन्ने प्रश्न गर्ने व्यक्तिहरू आत्महत्याको जोखिममा बढी पाइएको छ। अर्को, निरन्तर हीनताबोध, निराशा र आत्मग्लानिको महसुस गरेका व्यक्तिहरू, ठुलो घटना घटेर जीवनमा अत्यन्तै ठुलो चोट बेरेका व्यक्तिहरू, दीर्घ स्वास्थ्य समस्या भएका व्यक्तिहरू, दुर्घटनामा रहेका व्यक्ति र एक्लो भएका व्यक्तिहरू आत्महत्याको जोखिममा रहेको पाइएको छ। अनि एउटा जोखिम किन हुन्छ र यसलाई कसरी बुझ्ने भन्ने सवालमा चाहिँ अघि नै हामीले मानसिक स्वास्थ्यको परिभाषा खण्डमा पनि भनियो कि व्यक्तिले आफ्नो दिनमा आउने हरेक आफ्नो जीवनका तनावसँग व्यवस्थापन गर्न सक्नुपर्ने र त्यसबाट अगाडि बढ्न सक्नुपर्ने उसको सिप चाहिन्छ, जसलाई हामी कोपिङ मेकानिजम भन्छौँ। यस्ता सिपहरूले गर्दा व्यक्तिलाई चाहिँ आफ्नो जीवनमा अगाडि बढ्न प्रेरणा मिल्छ। जसरी हामीले यहाँ पनि हेरिरहेका छौँ, यो खाना पकाउने सिलसिलामा पनि जसरी एउटा प्रेसर कुकरमा चाहिँ निश्चित प्रेसरमा त्यो खाना पकाइयो भने त्यो खाना छिटो पाक्छ र राम्रो पाक्छ। त्यो प्रेसरलाई यदि व्यवस्थापन गर्ने सिप र त्यो खालको एउटा संसाधन भएन भने कहिलेकाहीँ व्यक्ति दुर्घटनामा पनि पर्न सक्छ। त्यसैले गर्दा तनावमा रहेका व्यक्तिलाई उसको जोखिमलाई समयमा पहिचान गरेर जोखिम व्यवस्थापनको सिप अथवा हामीले उपायहरू गरिएन भने त्यसले आत्महत्या जस्तो एउटा ठुलो दुर्घटना पनि निम्त्याउन सक्छ, जसलाई हामी रोकथाम गर्न सक्छौँ र हामी आम पत्रकारिताको यसमा ठुलो भूमिका रहन्छ। आत्महत्याको विषयमा हाम्रो समाजमा अझै पनि विभिन्न प्रकारका भ्रम र अन्धविश्वासहरू रहिरहेका छन्। यसको चिर्नको लागि पनि हामी आम संचारको ठुलो भूमिकामा महसुस गर्छौँ। जस्तो कि हाम्रो समाजमा रहेको भ्रम के छ भन्दा जो व्यक्तिले आत्महत्याको बारेमा कुराकानी गर्छ त्यसको बारेमा अलिक बढी आफूलाई यो समस्या भएको छ भन्ने कुरा गर्छ भने यस्तो व्यक्तिहरूले चाहिँ कुरा गर्छ, काम गर्दैन भन्ने हुन्छ। तर त्यसो होइन। आत्महत्या गर्ने व्यक्तिमध्ये 100मा 80भन्दा बढी व्यक्तिहरूले चाहिँ आत्महत्याको बारेमा कोहीसँग कुराकानी गरेको हुन्छ। यस्ता कुराकानीहरूलाई हामी संवेदनशील हिसाबले लिनुपर्ने हुन्छ। अनि हाम्रो अर्को भ्रम के छ भन्दा एउटा व्यक्ति आत्महत्याको प्रयास गरेको छ भने ससरी पनि गर्छ, उसलाई जोगाउन सकिँदैन भन्ने अर्को भ्रम छ। त्यसो होइन। हामीले विभिन्न सुरक्षाका विधिहरू अप्नाएर उसलाई जोखिमबाट जोगाएर र उसको जुन मानसिक स्वास्थ्य समस्या छ त्यसलाई पहिचान र उपचार गरेर व्यक्तिलाई आत्महत्याबाट हामीले जोगाउन सक्छौँ र यस्ता क्षणिक सोचहरूलाई हामी बदल्न सक्छौँ। अर्को बिना सङ्केत आत्महत्या गर्छ भन्ने जुन आम बुझाइ र भ्रम छ यसलाई चिर्न सकिन्छ। किन भन्दा उनीहरूले कुनै न कुनै प्रकारका प्रष्ट अथवा अस्पष्ट प्रमाणहरूले अथवा सङ्केतहरूले दिएका हुन्छन्। अर्को कुरा चाहिँ आत्महत्यालाई हुने कुरा टार्न सकिन्न भन्ने पनि आम अन्धविश्वास भ्रम रहन सक्छ, तर त्यसो होइन। हामीले विभिन्न प्रकारका आत्महत्या रोकथामका उपाय अपनाएर आत्महत्याका घटनाहरूलाई हामी टार्न सक्छौँ, घटाउन सक्छौँ। र एउटा व्यक्ति एकपटक आत्महत्या गर्न चाहेपछि स्वतै ऊ त्यसबाट प्रेरित हुन्छ भन्ने कुरा पनि छ। तर त्यसलाई हामीले उच्च जोखिम भनेर मान्ने गर्छौँ। तर जोखिम मूल्याङ्कन र सोही अनुसारको व्यवस्थापन अथवा त्यो अनुसारकै हामीले जोखिमलाई रोक्नको लागि र जोगाउनको लागि प्रयास गर्यौँ भने हामी आत्महत्याको एकपटक प्रयास गरेको व्यक्तिलाई हामी जोगाउन सक्छौँ। र आत्महत्याको बारेमा कुरा गऱ्यो भने आत्महत्याको जोखिम बढ्छ, धेरै मान्यता छ। समस्या भएका व्यक्तिलाई सोध्नको लागि पनि मान्छे हिचकिचाउने र परिवारले पनि यस कुरालाई ढाकछोप गर्ने जुन मान्यता छ, तर त्यसो होइन। आत्महत्याको सोच भएका व्यक्तिलाई हामीले उनीहरूसँग प्रभावकारी सञ्चार र संवाद गरिदियो भने त्यस्ता व्यक्तिले आफ्नो कठिनाइका बारेमा खुल्न सक्छन् र उनीहरूले हामीसँग सहयोग लिन सक्छन्। उनीहरूलाई धेरै कुराहरू चाहिँ हल्का भएको महसुस गर्न सक्छन्। आत्महत्या रोकथाममा संवादको ठुलो भूमिका रहन्छ। अनि कसरी यस्ता व्यक्तिहरूलाई सम्हाल्ने, आत्महत्याको बारेमा सोच भएका व्यक्तिले हामीसँग संवाद गर्नु भने के गर्ने भन्ने बारेमा चाहिँ हामीले जहिले पनि जोखिमलाई आकलन गर्नुपर्छ। उच्च जोखिममा भएको व्यक्ति हो अथवा तत्काल उसलाई चाहिँ आत्महत्याको लागि योजना गरेको छ भने त्यसलाई हामीले चिकित्सकीय सल्लाह लिनुपर्ने, इमर्जेन्सीमा भर्ना गर्नुपर्ने र औषधि उपचार गर्नको लागि हामीले त्यसमा प्रेषण गर्नुपर्ने पनि हुनसक्छ। कतिपय व्यक्तिहरूलाई हामीले उनीहरूलाई सँगै रहेर संवाद गरिदियो भने उनीहरू हल्का भएको महसुस गर्न सक्छन् र त्यति बेला परिवारले सलाहकार भएर पनि उनीहरूलाई सहयोग गर्न सक्छ। त्यसैले गर्दा हामीले व्यक्ति आत्महत्याको जोखिममा छ वा छैन भन्नको लागि चाहिँ उसँग बसेर एउटा गुणात्मक समय दिएर उसको मनोभावना बुझेर सिधा हिसाबले उसँग सोध्नुपर्छ र त्यो अनुसारको सुरक्षाका रणनीतिहरू अपनाउनुपर्छ। अर्को कुरा चाहिँ सहानुभूति भन्दा समानुभूति चाहिन्छ। त्यसैले गर्दा हामीले धैर्यपूर्वक सुन्ने र उसका कुरालाई बुझ्ने प्रयास गर्नुपर्छ र त्यति बेला सहयोग गर्नुपर्छ। कुनै पनि व्यक्तिले आत्महत्याको कुरा गर्नुहुन्छ भने त्यो पहिलो प्राथमिकता उहाँहरूसँग बसेर संवाद गर्नुहुन्छ र उहाँलाई सहयोग गर्नुपर्छ, गम्भीरतापूर्वक लिनुपर्छ, जोखिमको आकलन गर्नुपर्छ र आत्महत्या बाहेक जीवनका अरू सुन्दर पक्षका बारेमा पनि हामीले खुलेर संवाद गर्नुपर्छ। र नेपालको सवालमा अघि नै पनि विश्व स्वास्थ्य सङ्गठनका चारवटा विभिन्न रणनीतिमध्ये आम सञ्चारसँग रहेर संवेदनशील समाचार सम्प्रेषणको बारेमा कुरा गर्ने त एउटा रणनीति छँदै थियो। अर्को चाहिँ आत्महत्याको लागि प्रयोग हुने साधनको पहुँचबाट रोक्ने भन्ने पनि रणनीति थियो। त्यो अनुसार नेपालमा धेरै जसो आत्महत्या विषादीको प्रयोगबाट भइरहेका छन्। नेपाल सरकारले विगत 25 वर्षमा 26 प्रकारका विभिन्न हाई हाजर्डस पेस्टिसाइडहरू ब्यान गरिसकेको छ। तैपनि हाम्रो देशको खुला सीमाका कारणले गर्दा कतिपय ब्यान गरेका औषधिहरू पनि नेपाली बजारमा पाइन्छन्। यस्ता विषादीहरूको पहुँचबाट रोक्ने र उहाँहरूलाई सुरक्षित राख्ने उपायहरू गर्नुपर्छ र सहयोगको पहिचान गर्ने र उहाँलाई सहयोग दिन सक्यो भने आत्महत्याको समस्या भएका व्यक्तिहरू सम्हाल्न र उहाँहरूलाई जोगाउन सकिन्छ। अनि उहाँहरूले एक्लो छोड्नु हुँदैन, उहाँहरूलाई जोखिम रहेको बेलामा साथ र सहयोग दिनुपर्छ। के गर्नु हुँदैन? कतिपय सवालमा हामी हिजोसम्म खुसी भइरहेका व्यक्ति अथवा कोहीसँग रिस उठेर आत्महत्याको कुरा गर्छ भने हामी त्यस्ता व्यक्तिहरूलाई चाहिँ बेवास्ता गर्छौँ अथवा कतिपय सवालमा यस्ता धम्की भनेर हामीले दिने गर्छौँ। तर त्यस्तो धम्कीलाई धम्की होइन, उसले सहयोगको लागि आफ्नो भावना व्यक्त गरेको भनेर बुझ्नुपर्छ।
र छक्क पर्ने अथवा उसलाई हतोत्साही गराउनु पनि हुँदैन। तपाईँ जस्तो मान्छेले आत्महत्याको कुरा गर्ने, मलाई त्यस्तो त लागेकै थिएन, तपाईँ कायर नहुनुहोस्, तपाईँ सक्नुहुन्छ अथवा तपाईँ आफ्नो मनलाई बलियो बनाउनुहोस् जस्ता कुराहरू गरेर उसलाई अझ बढी आफ्नो कुरा राख्नबाट रोक्नु हुँदैन। त्यस्तो बेलामा हामीले उसलाई छक्क पर्ने अथवा हतोत्साही बनाउनु हुँदैन। अनि सबै कुरा ठिक भइहाल्छ नि, आत्तिनु पर्दैन भनेर उसलाई अनावश्यक र अस्वाभाविक आश्वासन पनि दिनु हुँदैन। त्यति बेला उसलाई सहयोग गर्नुपर्छ। यो समस्यालाई सानो देखाएर के पनि होइन, यसले सबै ठिकठाक भइहाल्छ नि भन्नु पनि हुँदैन। उसलाई त्यही तिलले पहाड लगेको हुन्छ, त्यति बेला सहयोग दिनुपर्छ। ल गर्न त गर्न, हामी भन्छौँ नि आज मरे भोलि 2 दिन हुन्छ भन्ने खालको सोचले उसलाई चुनौती दिनु पनि हुँदैन। यस्ता विषयलाई अत्यन्तै संवेदनशील हिसाबले हेर्नुपर्छ। र नेपाल सरकारले विगत 5 वर्षदेखि यस्तै व्यक्तिहरूको समस्यालाई सुनिदिनको लागि हाम्रो समाजमा अझै पनि विभिन्न खालका अन्धविश्वास, भ्रम र एक अर्काप्रति आफ्नो कुरा खुलेर गर्ने वातावरण नभइरहँदा यस्ता व्यक्तिहरूलाई नन जजमेन्टल लिसनिङको लागि कम्तीमा सुनिदिने मात्र संयन्त्र रहोस् भन्नको लागि 24 घण्टा निःशुल्क हेल्पलाइनको व्यवस्था गरेको छ। अहिले एनसेल र एनटिसीका सम्पूर्ण सेवाग्राहीहरूले निःशुल्क रूपमा 1166 मा उहाँले आफ्नो कुरा सुनाउन सक्नुहुन्छ। त्यहाँ जोखिमको मूल्याङ्कन हुन्छ र उच्च जोखिम व्यक्तिहरूलाई नेपाल प्रहरीले उद्धार गरेका अथवा अस्पतालसँग प्रेषण गरेका हाम्रा विभिन्न सफलताका कथाहरू पनि छन्।
1100।
त्यसले 1166 24 घण्टा आत्महत्या रोकथामका लागि सञ्चालन भएको निःशुल्क हेल्पलाइन पनि हो। यो बारेमा हजुरले पनि जानकारी दिनुपर्छ। र यसका रोकथामका प्रमुख रणनीतिहरू विश्व स्वास्थ्य सङ्गठनले भने जस्तै हामीले पनि जोखिमलाई पहिचान गर्ने, यस्ता व्यक्तिहरूलाई उपचार गर्ने, अनि स्वास्थ्य कर्मीहरूलाई र गेटकिपरलाई समुदायमा सचेत गराउने, उहाँलाई तालिम दिने, मिन्स रेजिस्ट्रेसनमा विषादी र औषधि मादक पदार्थहरूको बिक्री वितरणमा नियन्त्रण गर्ने सम्बन्धी नीतिहरूको कार्यान्वयन गर्ने, हामीसँग यो प्लान्ट क्वारेन्टाइनबाट यस्ता कामहरू भइरहेका छन्। अर्को चाहिँ सम्भावित साधन तथा माध्यमहरूमा पहुँच सीमित गर्ने अनि रिपोर्टिङको लागि हजुरहरूसँग निरन्तर सहकार्य भइरहेको छ। हामी 2080 सालका आसपासमा सातै प्रदेशमा त्यहाँ भएका पत्रकारज्यूहरूसँग अन्तर्क्रियात्मक छलफल त्यति बेलादेखि सुरुवात गरिरहेका छौँ र अहिले हामी यहाँ छौँ। अर्को मानसिक स्वास्थ्यको उपचारको लागि अघि नै पनि मैले भने आत्महत्या चाहिँ मानसिक स्वास्थ्य समस्यासँग र व्यक्तिको एउटा समस्यालाई समाधान गर्ने सिपसँग प्रत्यक्ष जोडिएको छ। त्यसैले गर्दा हामीले मानसिक स्वास्थ्यको विषयलाई देशको संविधान र कानुन अनुसार आदर्श स्वास्थ्यको रूपमा राज्यले समावेश गरेको छ। यो भन्नुको मतलब हाम्रो स्वास्थ्यको तल्लो इकाइ समुदायमा रहेका हरेक स्वास्थ्य संस्थाबाट मानसिक स्वास्थ्यका आधारभूत सेवाहरू प्रदान गरिन्छन् र यसको उपचारको पनि प्रबन्ध मिलाइएको छ। अनि यिनै चारवटा स्ट्राटेजीमा हामीले काम गरेका छौँ र हजुरहरूसँग त्यसमा संवाद गरेका छौँ। हामी सबैको साझा दायित्व र भूमिका रहेको छ। सो हेरचाह सबभन्दा ठुलो कुरा हो। हजुर हामी पनि कहिलेकाहीँ तनाव हुन सक्छौँ, हामीलाई पनि कहिलेकाहीँ अप्ठ्यारो हुनसक्छ। हाम्रै सहकर्मी साथी जो हामीसँगै काम गर्नुहुन्थ्यो उहाँले पनि 3 वर्ष अगाडि आत्महत्या गर्नुभएको छ। त्यसले गर्दा आत्महत्यासँग हामी जो पनि कहिले आफ्नो जीवनमा त्यो खालको सोच आउन सक्छ, त्यति बेला हामीले पनि सो हेरचाह गर्ने सिपको अप्नाउनुपर्छ र त्यसको जानकार हुनुपर्छ। तनाव हुनसक्छ जो कसैलाई पनि तनाव व्यवस्थापनका सामान्य सिद्धान्तहरू छन्, जति बेला हामीले रिल्याक्स गराउन सक्ने, डिप ब्रिदिङ एक्सर्साइज गर्ने, अलिकति आफ्नो कुराहरू चाहिँ अरूसँग व्यक्त गर्दा पनि तनाव व्यवस्थापन हुन सक्छ। यी सिपहरू हामी सबैले अप्नाउँदा हामीलाई र मानसिक हिसाबले पनि राम्रो हुन्छ र आत्महत्याका जोखिमबाट पनि जोगिन सकिन्छ। समुदाय अत्यन्तै ठुलो क्षेत्र हो जसमा चाहिँ आत्महत्याको बारेमा भएका अन्धविश्वास भ्रमहरूलाई बदल्नको लागि र एउटा समाजमा व्यक्तिलाई चाहिँ स्वाभिमानपूर्वक बाँच्नको लागि हामीले समाजलाई त्यही ढङ्गले अलि बढी साक्षर, अलि बढी जानकार, अलि बढी चाहिँ मानसिक स्वास्थ्यप्रति मैत्री बनाउनु जरुरी छ। त्यसले गर्दा यो राज्यको र समाजको साझा दायित्वमा हामीले काम गर्नु छ र व्यक्तिलाई जो व्यक्ति मानसिक स्वास्थ्य समस्याबाट गुज्रिरहनु भएको छ अथवा आत्महत्याको सोच आइरहेको छ उहाँलाई कायर भन्नुपर्ने त उहाँलाई सामाजिक हिसाबले हेलाहोचो गर्नुपर्ने, लान्छना अथवा विभेद गर्नुपर्ने कुनै पनि मानव अधिकारको हिसाबले पनि र एउटा मानव व्यवहारको हिसाबले पनि त्यो न्यायपूर्ण हुँदैन। त्यो बारेमा हामीले समाजलाई जानकार गराउनुपर्छ र जोखिममा रहेका व्यक्तिहरूको विषयलाई ध्यानपूर्वक सुनिदिनको लागि समाज सहिष्णु रहनुपर्छ र आत्महत्याको बारेमा समाजमा विभेद गर्ने, कसैलाई लान्छना लगाउने अथवा समाचारमा हामीले यसलाई अतिरञ्जित गर्ने होइन, यसलाई सबैको साझा दायित्वको हिसाबले समाज निर्माण गर्नुपर्छ। साथी सङ्गीको ठुलो भूमिका रहन्छ। हामी वर्क प्लेस मेन्टल हेल्थको बारेमा कुरा गरिरहेका छौँ। त्यसैले गर्दा जो साथी सङ्गी आत्महत्याको सोच भएका व्यक्तिहरूको सङ्गतमा रहनुहुन्छ उहाँहरूले उहाँहरूसँग बसेर चाहिँ मानसिक स्वास्थ्य समस्याको बारेमा, उहाँको अरू समस्या र आत्महत्याको अहिलेको जोखिमको बारेमा कुराकानी गर्नुपर्छ, हेलाको नजरले हेर्नु हुँदैन। अनि विद्यालय, नर्स, विद्यालयका साथीसङ्गी र शिक्षकहरूको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ आत्महत्याको बारेमा। हजुरलाई पनि थाहा नै छ, हाम्रो यहीँ ललितपुरको एउटा विद्यालयमा लगातार 3 जना बालबालिकाले आत्महत्या गरिसकेपछि धेरै ठुलो चाहिँ त्यहाँ मानसिक स्वास्थ्यको बारेमा बहस, त्यसपछि छलफल र त्यहाँ ओरिएन्टेसन पनि भएको थियो। त्यसले गर्दा विद्यालय पनि किशोर किशोरी, अघि पनि मैले आज निवेदन गरेँ, हाम्रा बालबालिका र किशोर किशोरी विद्यालयमा छन्, उनीहरूको शिक्षा मात्रै होइन, त्यहाँ उनीहरूले स्वास्थ्यको पनि एउटा फाउन्डेसन बन्ने समय हो। त्यसले गर्दा अहिले हामी विद्यालयलाई चाहिँ हेल्थ प्रमोटिङ स्कुल भन्छौँ। विद्यालय चाहिँ शिक्षा मात्रै नै होइन, व्यक्तिले स्वास्थ्यको बारेमा पनि आधारभूत रूपमा जानकारी लिने ठाउँ हो। त्यसले गर्दा त्यहाँको वातावरण पनि बाल मैत्री हुनु जरुरी, जति जरुरी छ मानसिक स्वास्थ्यको हिसाबले त्यहाँ संवाद गर्न सहज हुनुपर्छ। र नेपाल सरकारले विगत 3 वर्षदेखि यो आत्महत्या रोकथामको 1166 विद्यालय शिक्षामा पनि 8 कक्षाको शिक्षामा उनीहरू किताबमा समावेश गरेको छ। 1166 मानसिक स्वास्थ्यको लागि जानकारी दिने हटलाइन हो भन्ने कुरा विद्यालयको किताबमा देशव्यापी हिसाबले समावेश गरेको छ। र नेपाल प्रहरी जसको कानुन कार्यान्वयन मात्रै होइन, समाजलाई अझ बढी सुरक्षित राख्ने दायित्व पनि छ। र 2081 सालमा नेपाल प्रहरीले आत्महत्या न्यूनीकरण तथा व्यवस्थापन कार्ययोजना पनि सञ्चालन गरेको थियो, जस अन्तर्गत चाहिँ नेपाल प्रहरीले हरेक आफ्नो इकाइ रहेको ठाउँमा उहाँहरूको चाहिँ मानसिक स्वास्थ्य र आत्महत्या रोकथामको लागि संयन्त्र बनाउने भन्ने कार्ययोजना थियो, जसको जिल्ला स्तरीय संयन्त्र रहने, अनि पालिका स्तरीय रहने, वडा स्तरीय पनि संयन्त्र रहने, त्यहाँ चाहिँ जोखिम मूल्याङ्कन गर्ने, त्यस्ता व्यक्तिहरूलाई उपचारको लागि प्रेषण गर्ने अनि पहिचान भएका व्यक्तिहरूलाई चाहिँ परामर्श गर्ने भन्ने नेपाल प्रहरीको कार्ययोजनामा रहेको थियो। त्यसलाई पनि तपाईँ हामी सबैको साझेदारीमा यसलाई निरन्तरता दिनको लागि हामीले काम गर्न सक्छौँ। उहाँहरूलाई यो कार्ययोजना अनुसार काम गर्नको लागि पनि सञ्चार माध्यमबाट सहजीकरण, सहयोग र कतिपय सवालमा समन्वय पनि गर्न सकिन्छ। उहाँहरूले बहुक्षेत्रीय हिसाबले समन्वय गरेर हामी आत्महत्या रोकथाममा काम गर्छौँ भन्नुभएको थियो। र हाम्रो दिगो विकास लक्ष्यमा पनि आत्महत्या चाहिँ हाम्रो देशको एउटा सूचक हो। आत्महत्यालाई न्यूनीकरण गर्ने हामीले दिगो विकासको एउटा सूचकको हिसाबमा राखेका छौँ, जसको पहिलो आधार वर्ष सन् 2016मा 15मा चाहिँ हामी 1 लाख नेपालीमा 16.5 जना नेपाली प्रति वर्ष प्रति लाख आत्महत्या गरेको तथ्याङ्क र 2025 गत सालमा चाहिँ यो घटाएर हामी 9.7 जनामा पुर्याउँछौँ प्रति 1 लाख नेपाली प्रति वर्ष भन्ने हाम्रो दिगो विकासको लक्ष्य थियो। तर त्यो अहिले 24 जना नेपाली प्रति 1 लाख नेपाली प्रति वर्ष छ। त्यसले हामी यसमा काम गर्नुपर्ने नेपाल प्रहरीले जुन खालको एउटा संयन्त्रको कुरा गरेको छ, हामी सबैले साझेदारी गर्नुपर्छ। र यसको अन्तिममा सन् 2030 सम्ममा नेपालमा आत्महत्याको घटनालाई हामीले 4.7 जना नेपाली प्रति 1 लाख नेपाली प्रति वर्ष भनेको 5 भन्दा कममा झार्ने राष्ट्रिय लक्ष्य छ, तर त्यो अहिले 25मा छ। त्यसैले हामीले जो जहाँ छौँ त्यहीँबाट आत्महत्या रोकथामका लागि आफ्नो भूमिका निर्वाह गर्नुपर्ने र आम सञ्चारले यसलाई सबैलाई गोलबद्ध गराउने एउटा दायित्व रहेको छ। नेपाल प्रहरीको कार्ययोजनामा धेरै कुराहरू समेटिएका छन्। जनप्रतिनिधिहरूले पनि उहाँहरूको भूमिका अहिले धेरै कुराहरू आइरहेका छन्। जनप्रतिनिधिहरूले चाहिँ समाजका समस्याहरूलाई सही ढङ्गले समाधान गर्न र व्यवस्थापन गर्नको लागि उहाँहरूले अगुवाई गर्नुपर्ने र विशेषतः स्थानीय स्तरमा रहेर काम गर्ने जनप्रतिनिधिहरूले चाहिँ नागरिकको आधारभूत स्वास्थ्य, शिक्षा, जनजीविकाका विषयलाई बढी ध्यान दिनुपर्ने कारणले गर्दा आत्महत्या र मानसिक स्वास्थ्यको सवाल चाहिँ हरेक स्थानीय सरकारले पनि सँगसँगै काम गर्नुपर्ने र सङ्घीय सरकारले उहाँहरूलाई सहजीकरण गर्नको लागि हामीले उहाँहरूको लागि स्थानीय सरकारले मानसिक स्वास्थ्य र आत्महत्या रोकथाममा के गर्ने भन्ने बारेमा एउटा मार्गदर्शन नै सूचित गरेर त्यसलाई सञ्चालन ल्याएका छौँ। त्यो अनुसार उहाँहरूले आफ्नो कार्यक्रमहरूमा त्यसलाई प्राथमिकता दिएर कार्यक्रम निर्धारण गर्न सक्नुहुन्छ र सङ्घ र प्रदेशसँग सहकार्य गर्न सक्नुहुन्छ। सङ्घ र प्रदेश सरकारले यसलाई प्राथमिकता दिनुपर्ने कुरा चाहिँ छ। अनि सञ्चारकर्मीज्यूहरूको पनि अत्यन्तै ठुलो भूमिका रहन्छ। यहाँहरूले समाचारलाई सनसनीपूर्ण सेन्सेसनलाइज पनि गर्नु भएन र सामान्यकरण पनि गर्नु भएन। त्यसले अत्यन्तै सन्तुलित हिसाबले समाचार सम्प्रेषण गर्नुपर्ने र समाचारलाई यस्तो धेरै ठुलो स्पेस पनि दिनुपर्ने। अनि अहिले डाक्टर साहबले यो बारेमा कुरा गर्नुहुन्छ, हेडलाइन कसरी बनाउने, शब्दहरू कसरी चयन गर्ने भन्ने कुरा पनि छन्, साधन र तरिकाले व्याख्या गर्नु नहुने, अनि भिडियो, फोटो र डिजिटल लिङ्क कति पनि दिनु नहुने, अनि सहयोग पाउन सक्ने ठाउँको र सहयोग संयन्त्रको बारेमा जानकारी गराउनु पर्ने र हरेक समाचार यदि यसको विषयमा लेखिन्छ भने त्यसको मुख्य उद्देश्य चाहिँ व्यक्तिलाई आत्महत्या घटनासँग होइन कि आत्महत्या रोकथामको लागि व्यक्तिलाई सचेत गराउने बारेमा चाहिँ समाचार केन्द्रित हुनुपर्ने भन्ने विश्वव्यापी मान्यता अनुसार हजुरको भूमिका रहन्छ। हजुर, यति भन्दै मैले यसको टेक्निकल पार्टमा हजुरलाई यति जानकारी गराउने प्रयास गरेँ। अब हामी के गर्ने के नगर्ने भन्ने बारेमा विश्व स्वास्थ्य सङ्गठनको सिफारिस र नेपाल सरकारले बनाएको दस्तावेजमा कुराकानी गर्छौँ अनि त्यसपछि हाम्रो छलफल तयार छ।
डाक्टर साहब, हामीलाई एकछिन टाइम दिन सक्नुहुन्छ तपाईँहरूले?
हुन्छ,
होइन भने केही जिज्ञासा छ भने डाक्टर साहबको सेसनमा केही जिज्ञासा छ भने अनि डाक्टर साहब फेरि विशेष छुट्टी
केही जिज्ञासा छ हजुरहरूको?
मैले अलिकति सोधौँ, मैले यो जेनजी आन्दोलनपछि दुई तिनवटा स्टोरी पनि गरेँ क्या, म हेल्थमै बढी लेख्छु होइन।
हस्, हुन्छ हजुर।
अस्ति हामीले त्रिकुमा पनि कार्यक्रम गरेका थियौँ।
हजुर सर,
अनि यो अहिले यो प्रेजेन्ट अहिले जे जेनजी आन्दोलनपछि नेपालमा चाहिँ यो मानसिक स्वास्थ्य बढाएको छ भन्ने कुराहरू आइरहेको छ। मन्त्रीज्यूले बारम्बार भन्नुहुन्थ्यो, अनि अहिले पनि मन्त्रीज्यूले उहाँले 6वटा प्राथमिकतामध्ये एउटा त्यो राख्नु भएको थियो होइन।
छवटा प्राथमिकता मध्ये पहिलो प्राथमिकता यो थियो। हजुर,
अनि मैले त्यो रिपोर्टिङ गरेको थिएँ, त्यो अनुसार चाहिँ जति हामीले बाहिर भनेको छ त्यो अनुसार हस्पिटलको डेटा चाहिँ आएन क्या। अहिले स्टिल पाटनमा चाहिँ के छ त्यो एउटा डेटा होइन।
डेफिनेटली हजुरले भनेको कुरा अत्यन्तै जायज। यस बारेमा हामीले पनि कुराकानी गऱ्यौँ। हाम्रो नागरिकहरू डिजिटल यति साक्षर हुनुहुन्छ भन्ने कुरा पछिल्लो परिवर्तनले हामीले बार बार प्रमाणित भइरहेको छ। र यो 1166 चाहिँ त्यही डिजिटल साक्षरता नै उहाँले प्रयोग गरेर कम्तीमा मानसिक स्वास्थ्य समस्या र त्यसको पनि जटिल अवस्था आत्महत्याको सोच भएका व्यक्तिहरूले चाहिँ 1166मा सम्पर्क गर्न सक्नुहुन्छ अथवा उहाँले फोन गर्नुहोला। उहाँहरूले त्यसको जुन हामीले मेसेन्जर र विशेषतः मेसेन्जर ग्रुप छ त्यसमा पनि उहाँहरूले आफ्नो कुराहरू राखेर त्यसबाट सेवा लिनु सक्नुहुन्छ भन्ने हामीले पनि आह्वान गरेका थियौँ। तर पनि 1166को सेवा चाहिँ त्यति धेरै उहाँहरूले लिएको पाइएको छैन। हामीले त्यस पछाडि अझ बढी नै हुन्छ होला भनेर त्यो तयारी गऱ्यौँ, कर्मचारीलाई खटायौँ 1166 को सञ्चालन हिसाबले, त त्यसरी आइरहेको पाइँदैन। तर यो चाहिँ अझै पनि नेपाली समाजको यो एउटा विशेषता पनि हो। किन भन्दा हाम्रो देशमा हरेक दिन आजकै मितिमा पनि 20 जना जति नेपालीले आत्महत्या गरेको तथ्याङ्क छ हरेक दिन। अन्तर्राष्ट्रिय तथ्याङ्कले भन्छ त्यसको 20 देखि 25 गुणा बढी व्यक्तिले चाहिँ आत्महत्या प्रयास गरेको हुन्छ। काठमाडौँको अहिले आइसियुहरू हेर्नुहुन्छ भने कुनै पनि आइसियुमा एकजना बिरामी चाहिँ आत्महत्याको प्रयासहरू विषादी खाएर आइसियु सेवा नलिएको व्यक्ति कुनै पनि आइसियुमा हजुर भेट्नुहुन्न होला, त्यहाँ त्यस्तो व्यक्तिहरू हुनुहुन्छ। तैपनि 20 देखि 25 गुणा बढीले चाहिँ आत्महत्याको प्रयास गर्ने, 20 जना औसतमा आत्महत्याको घटना भइरहने, त्यही पनि 400-500 कल त हामी जेन्युन कल हामी अपेक्षा गरेको हो नि त।
ल
यस्तो धेरै डिजिटल साक्षरता छ, नागरिकको हात हातमा मोबाइल छ, तैपनि उहाँहरूले यो सेवा लिइरहनु भएको अवस्था छैन।
पछि गरौँ है, पछि गरौँ ल।
हामीले यो अभियानमा यसलाई व्यापक रूपमा सचेतनाको हिसाबले प्रयोग गऱ्यौँ। हाम्रा धेरै स्वास्थ्यकर्मी साथीहरूले आफ्नो आफ्नो ठाउँमा यो बारेमा जानकारी गराउनु भयो, तैपनि सेवा लिनको लागि चाहिँ तत्परता अझै पनि देखिएको छैन। त्यसले हामी के बुझिरहेको छौँ भन्दा मानसिक स्वास्थ्य समस्या हाम्रो समाजमा व्यापक रूपमा छ। यसलाई सम्बोधन गर्न हामीले विभिन्न प्रकारका रणनीति अप्नाउनुपर्छ र हाम्रो जुन यो डिजिटल रणनीति जुन छ यो 1166मा नै उहाँहरूले सम्पर्क गर्न आउनुहुन्छ भन्ने रणनीति यसलाई अझ व्यापक गराउनु जरुरी छ। के भन्दा 1166मा जसले संवाद गर्नुभएको छ उहाँहरूको रेस्पोन्स राम्रो छ, उहाँहरूले साँच्चै यसलाई सहयोग गर्यो भन्नुहुन्छ। त्यसको पहुँचमा धेरै हाम्रा लक्षित वर्गहरू अझै पनि आउन सक्नु भएको छैन। यसलाई उहाँहरूको जानकारीमा पुर्याउनु पर्ने र यसको प्रभावकारी छ भन्ने बारेमा हामीले बार बार मेसेज गर्नुपर्ने जरुरी रहन्छ। धन्यवाद। अरू केही छ?
होइन भने अहिले हामी डाक्टर साहबलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
प्रथमतः मैले यहाँहरूसँग क्षमा याचना के मागेँ भने हाम्रो हल अलिकति कन्जेस्टेड भएकोमा यतापट्टि अलिकति एक दुईवटा चेयर खाली भएको कुरा अनुरोध गरेँ र हाम्रो सकभर आफ्नै स्रोत र साधन परिचालन गरेर कार्यक्रम गर्ने भन्ने अहिलेको नीतिअनुसार हामीले यहीँ गऱ्यौँ, केही कन्जेस्टेड भएकोमा क्षमा हुन्छ। अब हामी यसपछि असाध्यै महत्त्वपूर्ण सेसन लिनुभयो डाक्टर साहबले, यसमा पनि केही हुनसक्छ रिमार्क्स। अब त्यसपछिको चाहिँ सेसन लिन एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट आउनुहुने आदरणीय डाक्टर साहब डाक्टर विनिता ढुङ्गेल म्यामलाई मैले हार्दिक अनुरोध गरेँ।
सबैजना नमस्कार। आज सुसाइडको टेक्निकल सेसन अगाडिको डक्टर सुन्नुभयो, धेरै कुरा त क्लियर भइसक्यो होला। आत्महत्या भनेको के हो, कारणहरू के के हुन्छ भनेर होइन। तर यो त एउटा महासागर जति बुझ्दै गयो धेरै धेरै आउँदै जान्छ कि यो। त्यही भएर हाम्रोमा चाहिँ मैले सर्ट ब्रिफली एउटा चाहिँ रिपोर्टिङ गर्ने कसरी सेल्फ रेस्पोन्सिबल, यो एउटा रिपोर्टिङ कसरी गर्ने त भन्नेमा एउटा अभिमुखी कार्यक्रम बनाएको छु। त्यसमा चाहिँ कतिवटा दोहोरिन्छ पनि होला होइन।
नेपालमा के छ अवस्था, मिडियाले कस्तो असर पार्न सक्छ र डब्लुएचओको गाइडलाइन डब्लुएचओले बनाउनु भएको थियो एउटा गाइडलाइन 2023मा, जुन डक्टर बासुले भर्खर हो, त्यसको बारेमा पनि थोरै जिम्मेवारी रिपोर्टिङ कसरी गर्ने भन्ने बारेमा। र अर्को कुरा दुईवटा भनिहाल्छु, मेरो प्रेजेन्टेसन इङ्ग्लिसमा छ र म चाहिँ नेपालीमै गर्छु, केही बुझ्नु भएन, केही गाह्रो भन्नु होला। र यो हार्मफुल र रेस्पोन्सिबल रिपोर्टिङ प्र्याक्टिसलाई कसरी चिन्ने त, हामीले के गरिरहेको छौँ भन्ने कुरा आफूले आफूलाई हेर्न पनि आइडेन्टिफाई कसरी गर्ने अनि अझै हामीले कसरी सुदृढ गर्ने त हाम्रो रोलहरू आत्महत्या रोकथामको लागि भन्ने बारेमा मुख्य अब्जेक्टिभ रहेको छ। र मेन अब सुसाइड चाहिँ आत्महत्या चाहिँ अहिले चाहिँ एउटा स्वास्थ्य समस्या भन्दा पनि एउटा पब्लिक हेल्थको नै यो जनस्वास्थ्यको मुख्य एउटा प्रायोरिटी नै पऱ्यो र मानव अधिकारकै चासोको विषय बनिसकेको छ। त्यही भएर यो एउटा त रोकथाम योग्य मृत्यु हो नि त होइन, जुन हामी समयमा थाहा पायौँ भने रोकथाम गर्न मिल्यो होइन। यसको र यो पनि सुसाइड चाहिँ 90% कज चाहिँ मानसिक तनाव, क्राइसिस र सोसियल प्रेसरकै कारण हुन्छ भन्छ।
म पछि गर्छु है, यहाँ कार्यक्रम।
र अर्को भनेको चाहिँ स्टिग्मा, र केले हामीलाई रोकिरहेको छ स्टिग्मा। अझै पनि हामीलाई अलिक गाह्रो फिल भयो, अप्ठ्यारो लाग्यो भने अझै नै हामी बोल्न खोल्न सक्दैनौँ कि यो सधैँ हाम्रो यो छ कि एउटा स्टिग्मा छ, के भन्ने होला, कमजोर भयो होला भन्ने होला, घरमा सेयर गर्दा यति जसलाई पनि यति हुन्छ त, यति कोप गर्न सकिहाल्छ, मान्छेलाई विभिन्न खालको हुन्छ नि त। हो, स्टिग्माले जहिले हामीलाई रोकिरहेको हुन्छ कि मान्छेलाई हेल्प सिक गर्नको लागि। र यसमा केले खेल्छ ठुलो भूमिका मिडिया। मिडियाले पब्लिकलाई पर्सेप्सनलाई चेन्ज गरिदिन्छ होइन। जस्तै पहिला पहिला भनौँ न, म सानो हुँदाको कुरा गर्छु, रामदेवको योगा आउनु अगाडि मान्छेहरूले लौका खान्थ्यो त खाँदैन थियो नि त, लौकाको जुस होइन, त्यो लौकाको जुस खाएपछि वेट लस हुन्छ, सबै मिडियाले गरेकै हुन्छ। मिडियाले योगालाई ल्यायो, मिडियाले टिभी होइन, सबै कुरालाई सानो कुरा कसरी पब्लिकले एकदम विश्वास गर्ने। अहिले त हात हातमा मोबाइल छ, बच्चादेखि बुढा मान्छे, मिडियाले ठुलो रोल खेल्छ मान्छेलाई एउटा यो प्रिभेन्सन प्रमोसन हेल्थको लागि पनि के। र सुसाइडको थोरै फ्याक्टर डक्टर बासुले भनिसक्नु भएको छ, तर प्रायः चाहिँ म यो जोड्छु कि महिलाहरू जो रिप्रोडक्टिभ एज ग्रुपमा हुनुहुन्छ नि, 15देखि 50 वर्षको, उहाँहरूको 6% भनेको 6जनामा एकजना मान्छे मृत्यु चाहिँ सुसाइडको कारण भएको छ, जुन एकदम भयावह देखिन्छ। प्रायः अरू त आइसकेको छ। र पुलिस रिपोर्टले पनि यो गत वर्ष 7,000 मान्छेले नेपालभरि सुसाइड गरेको, आत्महत्या गरेको देखिएको छ। र हामीले हाम्रो हेर्नु न, हाम्रो अवस्था कस्तो छ, हामीले पुलिसबाट रिपोर्टिङ लिनुपर्छ। किन सबै सुसाइड केसहरू त हाम्रो आत्महत्या केस त पोस्टमार्टम गर्नुहुन्छ होइन, कति मिस पनि हुन्छ र प्रायः सबै गर्नुहुन्छ। त्यसमध्ये फेरि हामी अझै पनि नेपाल पुलिसमा भर पर्छौँ होइन, उहाँहरूले दिएको रिपोर्ट नै हाम्रो लागि हुन्छ। त्यो उहाँहरूको रिपोर्ट अनुसार चाहिँ 7,055जना मान्छेले गत वर्ष सुसाइड गरेको देखिएको छ। र हाम्रो टार्गेट उहाँले पनि भन्नुभयो दिगो विकास चुनौतीमा 2030मा 4.7, 25मा 7.8मा आउनुपर्ने, हामी अझै 24मा छौँ प्रति लाख जनसङ्ख्या, जुन हामी धेरै गाह्रो छ होइन, सायद इम्पोसिबल नहोला, तर त्यो लक्ष्यमा पुग्न अझै हामीसँग 4 वर्ष छ, 4मा छ हामी। र मेथडहरू हेर्ने हो भने नेपाल पुलिसकै रिपोर्ट अनुसार चाहिँ 83% सुसाइड चाहिँ ह्याङ्गिङ, मान्छेहरू झुन्डेरै मृत्युवरण गरेर देखिन्छ भने 15% पोइजनिङ छ, अरू भने हाम फालेर आग लागि भएर हुन्छ भने यसमा मिडियाले चाहिँ डिटेल स्टोरीलाई कसरी अभोइड गर्ने त, एकदम अभोइड गर्छ त। तपाईँहरूको भूमिका के छ भन्दाखेरि मान्छेहरू सबै एउटै खानाको त हुँदैन, कोही मान्छे एकदम गाह्रो भइरहेको हुन्छ, कोप गर्न गाह्रो खालको मान्छे हुन्छ होइन, भल्नरेबल हुन्छ, सेन्सिटिभ हुन्छ होइन, कहिले प्रब्लम परिरहेको हुन्छ। अब मिडियामा आइदियो होइन, ल मान्छे ब्रेकअप भयो, मान्छे यस्तो गर्दा रहेछ, सिक्ने पनि सिकाइ पनि हुन्छ है मिडियाले। त्यही भएर मिडियाको स्टोरेजले मान्छे एकदम ठुलो छ। झन् अतिरञ्जित रिपोर्टिङले त एकदम धेरै सुसाइड रिस्क बढाएको छ। त्यो मैले मात्र यहाँ मात्र यो विश्वव्यापी रिपोर्टले नै भनेको छ कि। त्यही भएर कसरी त्यस्तो समस्या हुनसक्छ, कहाँ गएर हेल्प सिक गर्ने भन्ने इन्फर्मेसन थोरै लेखिदियो भने कति फाइदा हुन्छ होइन। र त्यो सँगसँगै जोडेर हामीले मानव स्वास्थ्यको अवेरनेस पनि के, स्वस्थ मन स्वस्थ जीवन, कसरी जीवनयापन गर्ने त्यो कुराहरू गर्छु म। यो चाहिँ मेन हाम्रो यो गाइडलाइनमा बसेर मिडिया दिएको के गर्ने त भन्दा सेन्सिटिभ ल्याङ्ग्वेज, एक्युरेट ल्याङ्ग्वेज जे हो त्यो लेख्ने, तथ्य होइन। हेल्पलाइन, सपोर्ट सर्भिस जहिले लेख्न नछुटाउने कि ल त यस्तो भइरहेको छ, मान्छे यसरी बितिरहेको छ, तर कसैलाई यस्तो समस्या भएमा हेल्पलाइन छ, सर्भिस अभाइलेबल छ, 24 घन्टा 7 दिन होइन, 1166को थोरै एक लाइन लेखिदिने। सबै ठाउँको अरू पनि हेल्पलाइन छ, टिपिओ छ, टिचिङ महाराजगञ्जको आफ्नै हेल्पलाइन छ ताकि मान्छेलाई आफ्नो नजिकको ठाउँको हेल्पलाइन पाओस् होइन। त्यो लेखिदियो भने मान्छेलाई त्यस्तो भइरहेको मान्छेले पनि जाने ठाउँ रहेछ भने थाहा पाउँछ नि त। अर्को रिकभरीको स्टोरी कहिल्यै भेट्दैनौँ कि आत्महत्या गर्न एटेम्प गर्यो हो, निको भयो, अब रिकभरी भएपछि के भयो त स्टोरिज त हामीले भेटेका छैनौँ नि त। स्टोरिजहरूलाई हाइलाइट गरिदिने, यसरी भएको थियो, उहाँ यसरी भएको, त्यसले ठुलो रोल खेल्छ। त्यो अर्को एउटा मान्छेलाई भइरहेको हुन्छ, त्यो भन्न सकिरहेको हुँदैन। अर्को एक्सपर्टको ओपिनियन, साइकियाट्रिस्टले के भन्नुहुन्छ, साइकोलोजिस्टले के भन्नुहुन्छ, यस्तो समस्या के हो, थोरै ओपिनियन राखिदिन सक्यो होइन। र पब्लिकलाई सुसाइड गर्ने व्यक्तिहरूको वार्निङ साइन, मानसिक रोगको अब डिप्रेसन छ भने कोही मान्छे एक्लै बसिरहेछ, पहिला रमाउने कुरामा उसलाई नरमाइलो आएर होइन, पहिला साथीभाइसँग खेल्न जान्थ्यो बच्चा, अहिले खेल्न गएको छैन, गोडा थुनेर बसिरहेछ, मोबाइल चलाएर बोल्दा झर्किन्छ, खाना खाना मान्दैन, रातभरि निद्रा लाग्दैन, सानो वार्निङ साइन्सहरू राखिदियो भने धेरैहरूले सजिलो बनाउँछ। तर के गर्नु हुँदैन त भन्ने कुरा चाहिँ अतिरञ्जन सुसाइडको बारेमा एकदम ठुलो होइन। जस्तो सुशान्त सिंह राजपुतले सुसाइड गर्दा कति मिडियामा आइरहेको थियो नि त, इन्डियन मिडियाहरूमा, त्यसले गर्दा कति मान्छेहरूले होइन फोन गरेर मलाई यस्तो आइरहेको छ भन्ने मान्छे थियो कि थटहरू के, म यस्तो मान्छे गऱ्यो, यङ मान्छेहरूलाई चाहिँ एकदम छिटो छुँदो रहेछ कि मिडियाले, ला यस्तो हुँदो रहेछ, हामीलाई पनि यस्तो भइरहेछ, हामी पनि गर्छौँ कि भनेर फोन आएको छ कि मेरो आफ्नै रिलेटिभहरूबाट के यङ टिनेजरहरूले गरेको थियो। त्यही भएर सुसाइड मेथड चाहिँ डिस्क्राइब नगर्दा राम्रो हुन्थ्यो कि, इमेजहरू पब्लिस नगरिदिने होइन। र सिम्प्लिफाई, विद्यार्थी आयो भर्खर कता न्युजमा आएको थियो ब्रेकअप भएर मान्छेले हान फाल्यो भनेर। अब ब्रेकअप भएर भने कति मान्छे ब्रेकअप, सिम्प्लिफाई हामीले कारणलाई त यस्तो सिम्प्लिफाई गरिदियो कि मान्छे ब्रेकअप भयो भने त्यस्तै व्यक्ति पनि त हुन्छ नि होइन, ए ब्रेकअप हुने बित्तिकै होइन त, त्यो मात्र एउटा कारण होइन नि त। कारण त जहिले पनि मानसिक स्वास्थ्य होस्, म समग्रमा भन्छु तिनवटा कारण डक्टर बासु जहिले पनि जैविक बायोलोजिकल कारण हुन्छ, साइकोलोजिकल भनेको उसको आफ्नो मनोसामाजिक कारण हुन्छ र सामाजिक कारण हुन्छ। सबै कारण मिसेर मात्र, एउटै कारणले मात्र हुन्छ भन्नु, सबै कारण मिक्स भएर आउँछ। त्यही भएर हामीले कजलाई कहिले पनि ओभर सिम्प्लिफाई गर्नु हुँदैन। अर्को भने हाइलाइट जस्तो दोहोऱ्याइ दोहोऱ्याइ त्यही न्युजमा होइन आएको छ, बारम्बार हेडलाइनमा आएको छ, गइरहेछ मान्छे कस, त्यो गर्नु भएन। अब ल्याङ्ग्वेजलेमा यो त हामी सबैलाई थाहा छ, अब हामीले कमिटेड सुसाइड भन्नु हुँदैन, किन कमिट त क्राइम पो गर्छ त होइन, कमिटेड भन्ने शब्द हटाउनुपर्छ होइन। सो होइन आत्महत्या सक्सेसफुल भयो भने सफल भयो होइन नि त, फेल्ड सुसाइड त्यस्तो लेख्नु भएन कि मान्छेलाई कोही बितिरहेको छ नि त, सक्सेसफुल कसरी भयो, सुसाइड फेल कसरी भयो, कोही मान्छेले गर्नु सक्छ, त्यो त बाँचिरहेको छ नि होइन। हो यस्तो शब्दहरू हामीलाई लाग्दा शब्द लेख्यौँ जस्तो लाग्छ, तर शब्दले कति असर पार्छ भन्ने कुरा धेरै गहिरो छ यो होइन। त्यो भएर के लेख्ने त भन्दा डाइड बाई सुसाइड, मान्छेले आत्महत्या गरेर मृत्युवरण गर्नुभयो, सुसाइड एटेम्प्ट होइन, प्रयास गर्नुभयो। अब दुईवटा मेन इफेक्टहरू छ यो, भनौँ न आर्थर इफेक्ट भन्ने छ। यो आर्थर भन्ने चाहिँ एउटा नोभल थियो यङ आर्थर भनेर, जुन चाहिँ गोथ भनेर धेरै पहिला 1900 शताब्दीमा लेखेको। त्यो नोभलमा चाहिँ यो यङ मान्छेले यसै लभबाट ब्रेकअप भएपछि आफूले आफूलाई सुट गर्छ, येलो कोट ब्लू सुज के के मैले एक्ज्याक्टली त्यो गरेपछि के देखियो भने त्यो बुक जहाँ जहाँ बाँडेको थियो ब्रिटेनमा, युकेमा, त्यो ठाउँमा सुसाइड रेट एकदम बढ्यो। त्यस्तै ड्रेसअपमा त्यस्तै यङ व्यक्तिहरूले सुटिङ गरेर के भन्नाले कपी क्याट सुसाइड भयो होइन। मान्छेहरूले रिपोर्टिङमा जस्तो धेरै आयो, कभरेज बुक आयो, अनि के देखियो त रिपोर्टिङले त इमिटेसन, मान्छे नक्कल बढ्दो रहेछ। हामीलाई थाहा छ संसद भवन अगाडि एउटा मान्छेले आगलागी गर्नुभयो, त्यसको कति पोखरामा भयो, त्यस्तो कतिजना इमिटेसन भएको थियो नि होइन। यो चाहिँ कसलाई असर पार्छ? यङ बच्चाहरूलाई, कहिले माटो हो नि त उनीहरू त होइन, जस्तो न्युज सुन्छ त्यस्तैमा सिको छिटो हुन्छ कि, रोल मोडल मान्न हुन्छ होइन। अब प्यापाजेनो इफेक्ट भनेको के हो त? त्यो भनेको चाहिँ पोजिटिभ मिडिया, मिडियाले राम्रो नदियो भने सुसाइड रिस्क घट्दो रहेछ है भनेर कसको बेलामा देखियो भने कर्ट कोबेन भनेर एउटा म्युजिसियन ठुलो हुनुहुन्थ्यो, उहाँ बित्नुभयो होइन, अमेरिकाको कुन टेनेसी हो कि कुन स्टेटमा उहाँ बित्नुभयो। उहाँको ड्रग एडिक्सन पनि थियो, मानसिक समस्या पनि थियो, तर मिडियाले राम्रो रिपोर्टिङ गर्दा, मेन्टल हेल्थको बारेमा लेखेर हेल्प सिक गर्दा त्यो ठाउँको सुसाइड रिस्क घटेको देखिएको छ क्या। यस्तो धेरै स्टडिजहरू छ जहाँ चाहिँ मिडियाले ठुलो भूमिका, ए त्यही भएर त डब्लुएचओलाई होइन, हाम्रो नेपाल स्वास्थ्य सबैलाई के लेख्नु, ए स्ट्राटेजी बन्दाखेरि त के आयो त, एउटा त जर्नलिस्ट रहेछ एउटा पिलर, तपाईँहरू रहेछ पिलर होइन, तपाईँहरूलाई मिडियाको रिपोर्टिङ गर्न सिकायो, राम्ररी मान्छे सिकेर त कसैले आयो हुँदैन नि त हामीले होइन, गऱ्यो भने कति कम हुँदो रहेछ भन्ने देखियो नि त। त्यो तपाईँहरू नै पिलर भएको हुनाले तपाईँहरूलाई नै गर्दै आउनु भएको छैन, गर्नु भएको छैन भनेको छैन, अझै राम्रो गर्न सकिन्छ भन्ने कुरा हो। के गर्न सकिन्छ भने कोपिङ, कोपिङ भनेको कुनै मान्छेलाई पनि तनाव पर्दा मान्छेले तनाव कसरी व्यवस्थापन गर्ने भन्ने हुन्छ कि। एउटा चाहिँ हामीले भावनात्मक कोपिङ भन्छौँ होइन, जुनमा चाहिँ समस्या त हामीलाई पर्छ नि बिहान बेलुका होइन, जुनमा के पर्छ भने हामीले भेन्टिलेट गर्ने भन्छौँ, कसैलाई भन्न सक्छौँ नि आफ्नो मनको कुरा होइन, घर परिवारलाई भन्न सकेन भने आफन्तीलाई, नभए साथीभाइलाई त भन्न सक्छ, त्यो पनि भन्न सकेन, डायरी त लेख्न सक्छौँ नि तनाव भएको बेलामा होइन। यस्तो कोपिङको मेथडहरू छ कि जस्तो एउटा त्यो हुन्छ भने अर्को चाहिँ भावात्मक तरिकामा होइन, एउटा त्यो हुन्छ भने एउटा समस्या पर्यो जे हुन्छ राम्रैकै लागि हुन्छ भनेर सोच आफूले आफूलाई बनायो होइन, सो के ऊ छ भनेर भयो। अब गर्नै सकेन भने सिम्पली अभोइड गरिदियो कि समस्यालाई, त्यो पनि एउटा कोपिङै हो। तर अर्को प्रब्लम बेस होइन, प्रब्लमको बारेमा समस्या के छ त भने समस्याको बारेमा आफूले ब्रेनस्टर्म गर्ने, आफूलाई आउँदैन भने हेल्प माग्ने आफूभन्दा सिनियरलाई, कलिगलाई, साथीलाई कसरी सल्भ गर्ने भनेर होइन। समस्या पर्छ मान्छेलाई होइन, घर परिवारमा पर्ला, व्यवहारमा पर्ला, तर समस्या पऱ्यो भने डगमगाउनु भएन। हामीले हामीभित्र एउटा कोपिङको डेभलप गर्नु कसरी गर्ने भन्ने कुरा। तर नराम्रो कोपिङ भनेको के त, कराउने, मलाई टेन्सन रक्सी खाइदिने होइन, हात काटिदिने, सुसाइड गर्ने होइन, त्योहरू चाहिँ नेगेटिभ कोपिङ पर्छ कि। त्यस्तो कोपिङको धेरै कुराहरू छ, मैले त्यो सानो मात्र भाग भने। त्यस्तो कोपिङहरूलाई पनि हामीले मिडियामा लेख्दाखेरि लेख्यौँ, रिकभरी भएको मान्छेहरूको बारेमा लेख्यौँ होइन, र हेल्प चाहिँ कहाँ गर्ने भनेर लेख्यौँ भने धेरै असर पर्छ। सुसाइड रिस्क धेरै मिडियाले ठुलो रोल खेल्छ प्रोटेक्टिभमा। र harmful reporting, student commit suicide after failing exam, A exam fail भएछ सुसाइड गर्नुपर्छ बुझ्यो होइन त। यसले सेन्सेसनल पनि भयो, सिम्पली कज पनि एकदम सिम्प्लिफाई भयो। यसले कसलाई असर गर्छ फेरि यङ मान्छेहरूलाई, इक्जाम दिइरहेछ, इक्जामको प्रेसर चाहिँ फेल भयो भने त सिम्पल यो दुनियाँबाट गइदिनु सक्यो, त्यही हुन्छ क्या थट जुन यो मिड आइरहेको हुन्छ नि। तर हेडलाइन यो विद्यार्थीको मृत्युले के देखाउँछ कि स्ट्रङ्गर युथलाई, युवा समुदायलाई मानसिक स्वास्थ्यको सपोर्ट चाहिएको छ। यसले भनेपछि त्यसमा रिकभरी पनि पर्यो होइन, तपाईँलाई कहाँ हेल्प सपोर्ट गर्ने पनि पर्यो, त्यो मान्छेले यसरी बित्यो भन्ने पनि कज आयो, धेरै आयो नि त। हेडलाइनले धेरै फरक, यसले अवेरनेस पनि गर्यो, प्रिभेन्सन पनि गर्यो क्या है। अब हामीले कमन मिस्टेक मैले भने सुसाइड मेथड युज गरेर हुन्छौँ कि, त्यसले गर्दा लेख्ने अर्कोलाई कसैलाई सिकाइ भइरहेको हुन्छ कि, लोकेसनको डिटेल्स होइन, प्राइभेसीको कुरा जान्छ, हेडलाइनमा अतिरञ्जन गरिदिन्छौँ, cause simplify, photo publish, not help resource, हाम्रो मिस्टेक चाहिँ यही हुन्छ क्या प्रायः जसो। र चेकलिस्ट, त्यही भएर चेकलिस्ट के के गर्नु पऱ्यो भने मैले लेखेको स्टोरीले मेथड डिस्क्राइब गरेको छ कि छैन, हेडलाइन सेन्सिटिभ छ कि छैन, त्यो व्यक्तिको प्राइभेसी रेस्पेक्ट गरेको छु कि छैन, कज मैले न ओभर सिम्प्लिफाई गरेँ कि होइन, एक्सपर्टको ओपिनियन लिएँ कि लिइनँ, र हेल्प रिसोर्स मैले प्रोभाइड गरेँ कि गरिनँ, यो कुराहरू चेकलिस्ट एउटा बनाएको हो होइन। यस्तो चेकलिस्ट हेऱ्यो भने आफूलाई सजिलो हुन्छ होइन। हामीलाई आउनु त आउँछ तर हामी बिर्सिन्छौँ नि त कहिले कहिले, मिस्टेक त सबैबाट हुन्छ नि। एउटा चेकलिस्ट भयो भने ए यसो हेर्दा सजिलो पऱ्यो नि त। त्यो रेस्पोन्सिबल फेरि दोहोरिन्छ क्या, प्रायः एउटै कुरा हो। हेडलाइन चाहिँ नन सेन्सेसनल बनाऊ, मेथड र लोकेसन डिटेल नराखौँ, सिङ्गल कज एक्सप्लेनेसन कहिले पनि नगरौँ। हामीले मानसिक समस्या धेरै धेरै कारणहरूले गर्दछ, त्योमध्ये यो कारण एभोइड, सिङ्गल कज यो कारणले यो त्यो होइन, त्यो पहिला कसरी हुर्क्यो, कोपिङ के थियो उसको, त्यहाँ अरू प्रेसर के थियो, सबै कुरा रोल खेल्छ क्या। एक्सपर्टको ओपिनियन राख्नु र हेल्पलाइनको इन्फर्मेसन, यसरी यो पाँचवटा पोइन्टलाई मात्रै राख्दै हामीले बनायो भने साँच्चीकै हामीले ठुलो एउटा भूमिका खेल्छौँ क्या आत्महत्या जोखिम घटाउनलाई। अब के को मिडियाको त्यही भने स्टिग्मा, तपाईँहरूले अब हेल्थ प्रमोसन काम गर्नुहुन्छ, स्टिग्मा कति कम हुन्छ होइन, तपाईँहरूले मेन्टल हेल्थको अवेरनेसमा तपाईँहरूको रोल छ, हेल्प सिकिङ कहाँ जाने भनेर होइन लेख्दाखेरि, र नेसनल प्रिभेन्सनमा तपाईँहरू सधैँ हामीलाई सहयोग गर्दै आउनुभएको छ हाम्रो रिपोर्टरले। 10 गोल्डन रुल्स के हो त भन्दाखेरि त्यही सेन्सेसनल हेडलाइन, मेथड, प्राइभेसीलाई रेस्पेक्ट गर्ने, एभोइड कज ओभर सिम्प्लिफाइड, ल्याङ्ग्वेजलाई एप्रोप्रिएट, एभोइड रिपिटेड कभरेज होइन, हेल्प रिसोर्सलाई जहिले पनि इन्क्लुड गर्ने र एक्सपर्टको भोइस राख्ने र रिकभरीको स्टोरिज पनि राख्ने, प्रिभेन्सनमा फोकस गर्ने, त्यो गोल्डन रुल्स। यो भएपछि यो मैले मात्र भने, हामीले मात्र बनाएको, यो त विश्वव्यापी यही प्र्याक्टिस हुन्छ, यो हामीले पनि प्र्याक्टिस गरिरहेको छौँ होइन, अझै यसलाई चुस्त बनाउन सक्छौँ कि अझै। की मेसेज चाहिँ म यही भन्छु होइन, रेस्पोन्सिबल रिपोर्टिङ सेभ लाइफ्स, त्यसमा हामी किन पार्ट नलिने त होइन, we can be a part of that. So हामी पार्टनर, हामीसँगै काम गर्ने हो नि त, त्यही भएर सुसाइड प्रिभेन्सनको ठुलो भूमिका तपाईँहरूबाट छ भनेर यति सानो प्रेजेन्टेसन एकदम। के क्वेसन छ भने राखौँ।
हुन्छ, हस्। अब डिस्कसन अन्तर्क्रिया हामी सबै डाक्टर साहबहरू आदरणीय डाक्टर साहबहरू हुन्छ, उहाँहरूबाट केही जिज्ञासा।
कुन हो तपाईँको यो? कसको हो?
हुन्छ सरले भन्नुभयो। अब हामीले दुईटा महत्त्वपूर्ण प्रस्तुतिकरण गरेका छौँ। अब पहिलो चरणमा वासुदेव डाक्टर सरसँग केही भए हजुरको, अनि त्यसपछि रेस्पोन्सिबल रिपोर्टिङसँग सम्बन्धित हाम्रो विनिता डाक्टर सरसँग चाहिँ हजुरहरूले केही, किनभने हामीले उहाँले प्रस्तुतिकरण गरेका विषयमा हजुरलाई केही जिज्ञासा अथवा क्वाइरी अथवा यसलाई अझ राम्रो गर्न सकिने कुराहरू के छन्, केही कुराहरू भयो भने छलफल गरौँ खुल्ला।
मैले अलिकति बोलौँ है, स्वास्थ्यमै लेख्दा भएर अलिकति जाने हुन्छ।
बोल्नु ठिक छ।
जस्तै मैले अस्ति एउटा स्टोरी गरेको थिएँ कि टेलिमेडिसिन भनेर वीर अस्पतालले चलाइरहेको छ। त्यो चाहिँ अहिले जस्तै मध्यपूर्वमा अहिले युद्ध चलिरहेको छ, त्यहाँका नेपालीहरूमा चाहिँ मानसिक होइन हिसाबले मानसिक र मुटु सम्बन्धी रोगको समस्या चाहिँ अलिक बढेको भनेर आयो कि त्यहाँ चाहिँ धेरैजनाले चाहिँ अब अलिक डराएको होइन, अनि मुटुको धड्कन बढेको यस्तो यस्तो गर्दा त्यसको चाहिँ औषधि के खाएर हुन्छ भनेर त्यहाँनिर परामर्श दिनुभएको रहेछ। अनि त्यो चाहिँ जस्तै अब हामीले यहाँ प्रेजेन्टेसन त आयो, अब मैले आज 10 वर्ष अगाडि पनि यो सम्बन्धी तालिम लिँदाखेरि सिक्दाखेरि यही कुरा सिकाएको थिएँ, अहिले नि मलाई यस्तै यस्तै लाग्यो कि मलाई जस्तै अब तपाईँले अझ यो प्रस्तुतिमा इक्जाम्पलहरू राख्नुभयो भने जस्तै केही समय अगाडि एकजना डक्टरले फेसबुकमा त्यस्तो लेख्नु भएको थियो, रामेछाप डक्टरले होइन, प्रदेशकै, अनि त्यो एउटा विषयमा होइन उहाँले पुरै घोषणा गर्नुभयो। त्यहाँ सो घोषणा आत्महत्याको सो घोषणा हुन्छ नि त, पहिल्यै लेख्ने अनि त्यसपछि समाजमा अत्याउने अनि त्यसपछि रेस्क्यु गर्ने होइन, उनलाई कसरी हुन्छ त्यो अवस्थाबाट गर्ने उम्काउने भन्ने हुन्छ। त्यसैले यस्तो यस्तो कुराहरू अलिकति यो अहिले द्वन्द्व होइन, अब जेनजी आन्दोलनकै कुरा गर्दाखेरि जेनजी आन्दोलनले हाम्रो चाहिँ मानसिक स्वास्थ्य कहाँ छ, कुन अवस्थामा छ भन्ने चाहिँ खासै धेरै अध्ययन त भएको छैन नि त होइन। तर हामीले भन्ने गरेको चाहिँ के भन्दा जेनजी आन्दोलनले चाहिँ मानसिक समस्या बढेको छ होइन। यो बाहेक अरू थुप्रै फ्याक्टरहरू होला, म्यामले सरले प्रस्तुति गरेको त्यसमा थुप्रै कुराहरू आए। अझ मलाई चाहिँ अझ समसामयिक घटनाक्रम उदाहरणहरू भएको भए अझ त्यो हामीलाई चाहिँ अझ राम्रो हुन्छ, किनभने हामी डे टु डेका घटना त हामी पनि आफै अपडेट हुन्छौँ होइन। त्यो जस्तै भइरहेको कुरालाई चाहिँ अब एक हिसाबले भन्दाखेरि तपाईँले भने जस्तो हामी न्युज लेख्दा ठाडा शब्दहरू प्रयोग गर्छौँ कि ठाडै लेख्छौँ, तर यस्तो विषयमा त बरु न्युज नलेखे न्युज लेखेपछि यसमा चाहिँ आत्महत्यामा मान्छेलाई प्रेरित गर्नु भएन होइन, बरु न्युजै नलेख्ने भनिन्छ कि हाम्रो पत्रकारिताको भाषामा चाहिँ। हजुरले भने जस्तो बरु यो इन्फर्मेसनै नदिउँ, दिने हो भने चाहिँ अलिकति सेफ ल्यान्डिङ तरिकाले मान्छेलाई त्यो कुनै जस्तै कुनै एउटा सेलिब्रेटीले एउटा केही गलत काम गर्यो भने त्यस्तै गर्छन्, जस्तै बालेनले एउटा स्ट्याटस लेख्दाखेरि कत्रो भयो होइन, त्यो माइन्डसेट भयो भन्दा कति आलोचना भयो नि त होइन। हुन त अभियसली हुन्छ नि, इन्डियामा एकचोटि एकजना सेलिब्रेटीले आत्महत्या गरेपछि त्यहाँ लहरै चलाएको थियो होइन, कति मान्छेले आत्महत्या गरे।
सो त्यही भनेको डरै छ
र हामीले आत्महत्याको कुरा चाहिँ जस्तै हामीले पोलिसी लेभलमा बस्नेलाई पनि अब उनीहरूले भड्किलो अभिव्यक्ति दिइरहेको हुन्छन्, उनीहरूले कस्ता कस्ता कुरा लेखिरहेको हुन्छन्, उनीहरूले एकदमै भाषण पनि त्यस्तै गरिरहेको हुन्छन्। अनि आम मान्छेले त त्यहीँबाट सिक्छ, नयाँ युवाले त त्यहीँबाट सिक्छ नि त होइन। त्यो भड्किलो भाषण त्यसपछि उनीहरूका त्यो बोल्दाखेरि पनि त्यस्तै शब्द उच्चारण गर्ने, अनि युवाले टिप्ने त त्यस्तै हो। त्यसैले यो चाहिँ सबै पक्ष होइन अब संयमित हुनुपर्छ जस्तो लाग्छ। र मैले चाहिँ अलिकति जोड्न खोजेको थिएँ त्यही अहिलेको लेटेस्ट डेटाहरू आएको भएर अझ चाहिँ हामी जस्तै न्युज देख्दाखेरि अझ नयाँ हामी न्युजमा फेरि न्यू हुन्छ कि नयाँ खोज्छौँ कि होइन, यो डेटा त आइरहेछ तर नयाँमा पनि नयाँ के छ, हिजोभन्दा आज नयाँ के छ।
यसमा थप अलि अझ एक्जाम्पल उदाहरण दिई भएको भए एक दुईवटा कुरा
भए राम्रो हुन्थ्यो।
जस्तै अब जेनजी आन्दोलनको एउटा नयाँ कुरा त्यति च्याप्टर जोडिदिनु भयो भए त्यो चाहिँ नयाँ हुन्थ्यो नि त।
त
जस्तै जेनजी आन्दोलनपछि यस्तो देखिया छ भन्ने चाहिँ न्युज हुन्थ्यो कि।
जेनजी आन्दोलनपछि हामीले मनोपरामर्श गर्दै आएका छौँ, तर अब अहिले हामी त्यो स्टेजमा छैन क्या, बाहिर रिपोर्ट हुन्छ नि त, बढाएको छ, तनावहरू बढाएको छ, मान्छेहरूलाई त्यो पोस्ट ट्रमाटिक स्ट्रेस त्यो भागमा गरेको छ, उनीहरूको भइरहेको छ काउन्सिलिङहरू होइन, प्राइभेसी मेन्टेन पनि गर्नु पऱ्यो, सबै रिपोर्ट हामीले रिसर्च गरेपछि निक्लिन्छ नि त त्यो।
हजुर हजुर
अब हावा होइन बढ्यो भनेर भनेर पनि हुँदैन नि त, त्यो डेटाले देखाउनु पऱ्यो नि त, बढ्यो भनेर अहिले बोल्नु न पछि डेटा पनि नआउला होइन, त्यो त म्याच भएन नि। र हामीले उहाँहरू समक्ष गएर काउन्सिलिङहरूलाई व्यवस्था गर्दै काउन्सिलिङ दिनुहुन्छ, उहाँहरू अगाडि आउन चाहनुहुन्न।
नमस्कार, म दैनिक न्युजबाट थोरै बोलेँ है हजुरलाई थोरै बोलेँ।
ल परिचय दिएर भन्नु होला।
नमस्कार, म दैनिक न्युजबाट भुवन भट्टराई। जस्तै अब यहाँले भन्नुभयो होइन, अब धेरै यहाँनिर बोल्दै गर्दाखेरि यहाँ डाक्टर साहबले धेरै मिडियालाई धेरै टार्गेट गरेर भनिराख्नु भएको अवस्था थियो होइन। मतलब धेरै मिडियाको कारणले गर्दाखेरि वस्तु हुन पनि हो, धेरै भएको छ, अहिले पनि यहाँले भनिसक्नु भएको छ होइन। मिडियाले गर्दाखेरि विश्वभरि पुग्छ, सबैको मनमा सबैको आँखामा पुग्ने अवस्था चाहिँ पुग्छ। त्यो पुग्दै गर्दाखेरि अब त्यसलाई जुन मिडियाले गर्दाखेरि यस्तो भइरहेको छ, मिडियाले राम्रो गर्यो भने राम्रो हुन्छ, नराम्रो गर्यो भने नराम्रो हुन्छ भन्दै गर्दाखेरि अब यहाँले जति बताउनु भयो, बताइराख्नु भयो, अब यहाँ अब धेरै वर्षदेखि पनि म आएको थिएँ कार्यक्रममा आइरहेको थिएँ, त्यो कार्यक्रम आइरहेको थिएँ। त्यति बेलाको यहाँको सजेसन र अब अहिलेको कस्तो अवस्था छ भन्ने अवस्थाले मैले भनिराख्नु भएको अवस्था थियो। र अब यसलाई चाहिँ स्वास्थ्य सम्बन्धीबाट यहाँहरूको भूमिका कस्तो रहँदाखेरि राम्रो हुन्थ्यो र अब सरकारबाट चाहिँ यसलाई कसरी चाहिँ गर्ने भूमिका खेल्नेदेखि चाहिँ यसलाई सहज तरिकाले यहाँहरूले पनि अगाडि बढाउन सक्नुहुन्थ्यो। अब पत्रकारले खेल्ने रोल त छँदैछ। मैले यी मात्रै थोरै।
ओके, अब हजुरले भनेको सवालमा जुन अघि हामीले चारवटा आत्महत्या रोकथामको लागि विश्वव्यापी स्वीकृत एभिडेन्स बेस्ड इन्टरभेन्सन स्ट्राटेजीहरू चारवटा पिलरको कुरा गऱ्यो। नेपाल सरकारको कुरा गऱ्यो भने चारवटा पिलर नेपाल सरकारले काम गरेको छ। पहिलो पिलर भनेको चाहिँ यो मिन्स रेस्ट्रिक्सन छ। त्यसमा नेपाल सरकारले अघि पनि तथ्याङ्कमा आयो, यो विषादीको प्रयोगबाट हुने आत्महत्याका जुन घटनाहरू छन्, अहिले विगत 25 वर्षमा हेऱ्यो भने 26 प्रकारका विभिन्न खालका हाई हाजर्डस पेस्टिसाइडहरू ब्यान नै गरेको छ। त्यो ब्यान गरिसकेपछि 2 वर्ष चाहिँ त्यसको बजारमा वासआउट पिरियड हुन्छ, जति बिकिसकेपछि तिनीहरू त्यति बेला बेच्न पाउँछ, त्यसपछि टोटल ब्यान हुन्छ। त्यसमा राम्रोसँग नेपाल सरकार लागि परेकै छ। अर्को सवाल यही चारवटा पिलरमध्ये अर्को चाहिँ मानसिक स्वास्थ्यको सेवालाई समुदायसम्म पुर्याउने कुरा। हामीले कानुन अनुसार नै मानसिक स्वास्थ्यको आधारभूत सेवा चाहिँ समुदायसम्म पुग्नुपर्छ भन्ने ढङ्गले अहिले त्यही अनुसारको सम्पूर्ण कामहरू, जस्तो कि अब स्ट्याटिस्टिकल प्रोटोकलमा मानसिक स्वास्थ्यका 6वटा अवस्थाहरू जसले चाहिँ व्यक्तिलाई बढीभन्दा बढी प्रभावित गर्न सक्छ, त्यसको पहिचान कसरी गर्ने, उपचार कसरी गर्ने, व्यवस्थापन के हुने, प्रेषण कहाँ गर्ने भन्ने बारेमा 2078 सालदेखि प्रोटोकल नै बनाएर हाम्रो स्वास्थ्यको तल्लो इकाइ जहाँ चाहिँ आदर्श स्वास्थ्य सेवा केन्द्र हुन्छ त्यहाँ पनि त्यो डक्टर राख्नुपर्छ। त्यो चाहिँ त्यो संस्थाको मिनिमम सर्भिस स्ट्यान्डर्ड जस्तै न्यूनतम सेवा मापदण्ड छ, त्यहाँ त्यसको नम्बर पनि आउँछ। त्यो अर्को स्ट्राटेजी हामी कायम गर्छौँ। अर्को तेस्रोमा भनेको चाहिँ जुन किशोर किशोरीहरूको यो लाइफ स्किल्सहरूमा कसरी चाहिँ उनीहरूलाई तनाव व्यवस्थापन गर्न सक्छन् भन्ने बारेमा काम गर्नु भन्ने छ। त्यसमा चाहिँ 2076 सालदेखि नै विद्यालय नर्सहरू, विशेष त विद्यालय नर्सहरू मार्फत विद्यालयका बालबालिका र किशोर किशोरीहरूको चाहिँ अरू स्वास्थ्य भावनात्मक स्वास्थ्यमा पनि समयमा नै समस्याको पहिचान अनि व्यवस्थापन र सँगसँगै भावनात्मक स्वास्थ्य प्रवर्धनको लागि विद्यालय नर्सहरूको व्यवस्था गर्ने, जो चाहिँ अब हाम्रो 15औँ पञ्चवर्षीय योजनामा थियो। 2070 सालको हाम्रो राष्ट्रिय स्वास्थ्य नीतिमा पनि हामीले एक विद्यालय एक स्वास्थ्य कर्मी भनेर राखेका छौँ। त्यसैले गर्दा राज्यले आफ्नो ठाउँबाट चारवटै पिल्लरमा अनि हजुरहरूसँग सहकार्य गर्ने सवालमा त 2080 सालमा विश्व स्वास्थ्य सङ्गठनको दस्तावेजलाई नेपालमा हाम्रो आफ्नै अघि सरले भने जस्तै आफ्ना केही अनुभवहरू उदाहरणहरू समेत राखेर एउटा मार्गदर्शन पनि स्वीकृत गरेर सञ्चालन हुन्छ। त्यसैले गर्दा आत्महत्या रोकथाममा के के काम गर्यो भने वास्तवमा आत्महत्याको घटना घरलाई चाहिँ त्यो दरलाई कम गर्न सकिन्छ भन्ने बारेमा राष्ट्रिय हिसाबले सङ्घीय सरकारले काम गरेको छ। तर त्यो दस्तावेज मात्र भएर पुगेन। हजुरको कुरा अत्यन्तै जायज छ, दस्तावेजहरू छन् तर कार्यान्वयनमा चाहिँ हामीले सबैलाई सँगसँगै लिएर अगाडि बढ्नु जरुरी छ। त्यसरी कार्यान्वयन गर्नको लागि चाहिँ जुन अघि पनि मैले भने स्थानीय सरकारको जुन मार्गदर्शन छ त्यसमा पनि कुरा राखेको छ। दुईवटा कुरा चाहिँ मूलभूत रूपमा राखिएको छ स्थानीय सरकारले गर्नुपर्ने कुरा। एउटा चाहिँ आत्महत्या न्यूनीकरणमा स्थानीय सरकारले के गर्न सक्छ, अर्को चाहिँ लागु औषध र मदिराजन्य पदार्थको उत्पादन, वितरण र उपभोगलाई कम गर्न स्थानीय सरकारले के गर्न सक्छ भन्ने कुरा त्यो मार्गदर्शनमा प्रष्ट छ। यी कुराहरूमा चाहिँ हामीले हाम्रो समुदायसम्म चाहिँ नागरिकलाई सचेत गराउन सक्यो भने वास्तवमा राज्य र नागरिकको सम्बन्ध अत्यन्तै सुमधुर रहने र यसले गर्दा राज्यले परिकल्पना गरेको सेवा नागरिकले महसुस गर्ने गरी पाउन सक्ने र नागरिकले पनि हाम्रो राज्यले यस्तो खालको चाहिँ सेवा र सुविधा उपलब्ध गराएको छ, यसमा हामीले काम गर्नुपर्छ। 1166 भनेको जोखिममा परेका व्यक्तिहरूको लागि परामर्श लिने नम्बर हो। यसमा चाहिँ हामीले पनि यो नम्बरबाट परामर्श लिएर आफ्नो तनावलाई र आफ्नो आत्महत्याको सोचलाई तत्कालमा समाधान गर्न सक्छौँ भन्ने कुरा चाहिँ नागरिक सचेत रहनु जरुरी छ। सचेतनाको लागि अब हामी सबैको सहकार्य, जसरी हामी यो हलमा छौँ भोलि समाजमा हामी यसरी रहन्छौँ र समाजलाई पनि सँगसँगै अगाडि बढाउन सहकार्य गर्छौँ। हस्, धन्यवाद।
मैले थोरै राखेँ
हजुर सर, हस्,
अब यहाँहरूले यत्रो रिसर्च गरेर विश्वदेखि लिएर नेपालको सबै रिसर्च गरेर यहाँहरूले कार्यक्रम गर्दै गर्दाखेरि अब यसलाई यहाँले अघि भनिहाल्नुभयो हरेक कुराहरू विभिन्न लागु पदार्थहरू मदिरा सेवा गर्ने यताउता भन्ने कुरा गरिराख्नुभयो।
हजुर हजुर।
त्यति मात्रै नभएर जस्तै अहिलेको खानपिनको कुरोहरू, जस्तै अब सुसाइड भन्ने कुरो त्यत्तिकै सुसाइड हुँदैन। जब मान्छेहरू आफ्नो तनाव हुन्छ, तब डिप्रेसन जान्छ, तब एन्जाइटी हुन्छ होइन, विभिन्न भएर त्यही कारणले पनि एउटा सुसाइड हुने वातावरण सिर्जना हुनसक्छ होइन। अब हो यस्तो कुराहरूलाई अहिले त नेपालको कुरा गर्ने भनेदेखि लगभग जति पनि घरमा गाउँघरमा गयो भनेदेखि त लगभग कोही पनि त्यहाँनिर युवा युवतीहरू भेटिँदैन, त्यहाँ बुढापाकाहरू मात्रै भेटिन्छ। भेटे पनि युवाहरू भेटे तापनि कस्तो खालको भेटिन्छ भनेदेखि बेरोजगार होइन, अस्वास्थ्य, हरेक कुराहरूबाट झेलिएर बसेका व्यक्तिहरू भेटिन्छ। अब हो त्यस्ताहरूलाई चाहिँ त्यस्तोहरू पनि यहाँले रिसर्च गरिराख्नु भएको छ कि अब त्यसलाई चाहिँ अब सरकारले कसरी भूमिका खेल्ने, अब यहाँहरूले स्वास्थ्यको बारेमा मात्रै स्वास्थ्य मात्रै बिग्रेको कारणले गर्दा यस्तो भयो भन्ने कुरो त होइन नि त। स्वास्थ्य बिग्रिनको लागि धेरै कुरा हुन्छ, खानपिनको कुरा हुन्छ, वातावरणको कुरो हुन्छ, हरेक कुराहरू हुन्छ नि, विकास छ नि त त्यहाँ स्वास्थ्यको लागि त। जब स्वास्थ्य बिग्रिन्छ, स्वास्थ्य बिग्रिसकेपछि न हरेक कुराहरू मान्छेको माइन्डमा सोधेन सुसाइड हुने होइन, आत्महत्या गर्ने कुरोहरू हुन्छ नि। यसलाई चाहिँ कसरी हेर्नुभएको छ र सरकारसँग कसरी लगिराख्नु भएको छ कि स्वास्थ्यको लागि मात्रै हेर्ने, जब मान्छे सुसाइडमा जान खोज्छ त्यसलाई मात्रै कसरी बचाउने के गर्ने भन्ने हो कि त्यसलाई जरैदेखि चाहिँ कसरी चाहिँ यसलाई चाहिँ निर्मूल गर्न सकिन्छ विभिन्न कुराहरूबाट, कामदेखि लिएर खानपिनदेखि लिएर, जुन अघि मदिरा र लागु पदार्थको त कुरो लगिहाल्नु यो त अब छँदै नै छ होइन, त्यहाँभन्दा मुनिका कुराहरू।
ओके, अब आत्महत्या रोकथामको लागि विश्व स्वास्थ्य सङ्गठनले सिफारिस गरेको अनुसार चाहिँ राष्ट्रिय रणनीति हुनुपर्छ भन्ने नै हो। नेपालको हकमा हामी यसमा प्रयास गरिरहेका छौँ, तर परिणाममा अझै पुगिसकेका छैनौँ। अहिले राष्ट्रिय रणनीति चाहिँ राष्ट्रिय योजना आयोगमा दस्तावेजको हिसाबले त्यो तयार नै भइरहेको छ। अब यो धेरै अगाडि नै भयो, मलाई जहाँसम्म लाग्छ यो कम्तीमा पनि 4 वर्ष जति भयो होला राष्ट्रिय रणनीतिको दस्तावेजमा काम गरिरहेको। अब योजना आयोगमा धेरै पदाधिकारी बदलिरहँदा अब उहाँको प्राथमिकता बदलिरहेको कारण पनि हुनसक्छ। अनि यसरी भन्ने राष्ट्रिय रणनीतिले चाहिँ अहिले हामीले परिकल्पना गरेको छ राष्ट्रिय योजना आयोग आफैमा प्रधानमन्त्रीको कार्यालयको अन्तर्गत अथवा अध्यक्ष नै प्रधानमन्त्रीज्यू सम्मानित प्रधानमन्त्रीज्यू रहने, त्यसपछि त्यहाँ स्वास्थ्यको आफ्नै शाखा रहने, त्यसपछि त्यसले लिड गर्ने गरी अहिले राष्ट्रिय योजना आयोग भइदियो भने यहाँले भने जस्तै गरेर स्वास्थ्यको मात्रै सरोकार त होइन, त्यो साझा सरोकारको विषय हो। यसमा हाम्रो सामाजिक अर्थव्यवस्था रहन्छ, उत्पादन र त्यसको वितरणको कुरा रहन्छ, व्यक्तिहरूको जीवनशैलीका कुराहरू रहन्छन् र सम्पूर्ण क्षेत्रलाई चाहिँ हामीले अहिले दस्तावेज बनाइरहँदाखेरि चाहिँ सङ्घीय मन्त्रालयका सरकारका धेरै मन्त्रालयहरू छ त्यो टेक्निकल टास्क ग्रुप फोर्समा हुनुहुन्छ उहाँहरूले, जस्तो कि त्यहाँ शिक्षाबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँ गृहबाट प्रतिनिधित्व हुन्छ, त्यहाँ स्वास्थ्यबाट हामी जान्छौँ, अनि सङ्घीय मामिला मन्त्रालयबाट आउनुहुन्छ र सबैले चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट कस्तो कस्तो खालको रणनीति गर्यो भने चाहिँ एउटा समग्रतामा हाम्रो सङ्घीय व्यवस्था सङ्घ प्रदेश स्थानीय सरकारले पनि यसलाई आफ्नो दस्तावेज मान्ने र आफ्नो ढङ्गले यसलाई एडाप्टेसन गरेर काम गर्ने भन्ने बारेमा छलफल भइरहेको छ। यसले इन्भिजन गरेको छ। मैले नेपाल प्रहरीको दस्तावेज अनुसार हामीले त्यसमा राख्ने प्रयास गरेका छौँ। जसमा चाहिँ सङ्घमा एउटा समिति रहन्छ, प्रदेशमा पनि यस्ता समिति रहन्छन्, अनि जिल्ला स्तरमा पनि रहन्छ र स्थानीय सरकारमा पनि यस्ता समिति रहन्छन्। भन्नुको मतलब त्यहाँ चाहिँ स्वास्थ्य सुरक्षा, अरू अब जनजीविका, उत्पादन, रोजगारी सम्पूर्ण कुराहरूमा चाहिँ शिक्षाको सवालमा पनि त्यो समितिहरूले चाहिँ कसरी व्यक्तिको मानसिक स्वास्थ्यमा यो बहुआयामी कुराहरू छ। हेल्थ आफैमा क्रस कटिङ हो, हजुरलाई थाहा नै छ। हाम्रो जनस्वास्थ्य सेवा ऐन 2075 यो क्रस कटिङ भएर परिच्छेद 7 नै यो सबै मन्त्रालयका पदाधिकारी रहेर यसलाई चाहिँ साझा ढङ्गले छलफल गर्ने भनेर राखिएको छ। त्यसैले गर्दा स्वास्थ्यको संरचनामा साझा छलफलका विभिन्न संयन्त्रहरू छन्। अहिले प्लानिङ कमिसनले यसलाई लिड गरेको छ र हजुरहरू हामी सबैको एउटा सामूहिक आवाज के हुनुपर्छ भन्दा यो दस्तावेज कार्यान्वयनमा आओस्। त्यो भइदियो भने वास्तवमा धेरै मान्छेहरू यसमा समेटिनुहुन्छ र आत्महत्या रोकथाममा सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न सक्ने ठाउँ रहन्छ। हस्, धन्यवाद।
अब बोल्नु क्वेसन गर्नु।
हजुर, आखिर साझा सवाल नै छ होइन?
जति भए बेलुकासम्म यो बसिरहन्छ, भित्र भइरहन्छ।
सरहरूको अरू
सर उहाँले सकियो भन्नुभएको छ।
यो चाहिँ अहिले आत्महत्याको चाहिँ यो कारण चाहिँ के हुन्छ भने म माधव प्रसाद हिँडिरहेको छ, मैले अघि भनिसकेँ।
हजुर सर,
यो चाहिँ गर्मी महिनामा बढी मान्छेहरूको चाहिँ आत्महत्याको श्रृङ्खला देखिन्छ।
ओके,
मान्छेमा चाहिँ त्यो गर्मी महिनामा चाहिँ शरीरको तापक्रम पनि बढ्ने र मान्छेमा चाहिँ निराशा बढी, तापक्रम बढेपछि त्यो मान्छेमा निराशा छाउने अनि असफलता सम्झिने र आफूलाई हिंसाबोध गर्ने, त्यही कारणबाट आउने अथवा पारिवारिक कहिलेकाहीँ त पारिवारिक चाहिँ झगडाहरू पनि भएको हुन्छ, त्यसै कारणले पनि आउने, यो सिजन आउने यस्ता कुराहरू पनि गर्छ। कतिपय चाहिँ हामीले सामाजिक पृष्ठभूमिले नै खेलेको हुन्छ। जस्तो अपमानपूर्वक शब्द कसैले भनिदिँदा पनि मान्छेलाई कति बेला गएको समयमा चाहिँ सहजै रूपमा त्यो चाहिँ धेरै पीडा दिने त्यस्तो खालको हुन्छ।
त्यो जुन पीडा लिनु नपर्ने खालका घटनाहरूलाई पनि मान्छेले चाहिँ त्यो डिपली रूपमा लिइरहेको हुन्छ। यस्तो कुरा चाहिँ यो न्यूनीकरणका लागि चाहिँ के प्रभावकारी भूमिका हुनसक्छ? जस्तो अहिले त मेन स्ट्रिमका मिडियाले भन्दा पनि सामाजिक सञ्जालहरूले चाहिँ बढी प्रभाव पारेको देखिन्छ यस्तो कुराहरूमा। यसलाई चाहिँ के हुनसक्छ यसको प्रभावकारी चाहिँ, जस्तो मिडिया सञ्चारकर्मीहरूले कस्तो भूमिका खेल्न सक्छ यो विषयमा तपाईँहरू भनिदिन सक्नुहुन्छ?
अब हजुरले भनेकै कुरा हो र यो संसारले पनि आम संसारको त आफ्नो संहिता छ, आफ्नो काउन्सिल छ, धेरै नियमक निकायहरू छ, अनि अलिकति ट्रेनिङ हुन्छ। एउटा व्यावसायिक पत्रकारिता हो नि त आम संचार भनेको। अब सोसियल मिडिया त त्यस्तो पनि होइन, हामी सबैको त्यसमा सहभागिता छ, उपस्थिति छ र विचारहरू छन्। त्यसैले गर्दा सामाजिक सञ्जाललाई कसरी चाहिँ सन्तुलित नियमित गर्ने भन्ने कुरा सबभन्दा ठुलो चुनौती नै हो। हजुरले भनेको कुराहरू त अब नेपाल सरकारले मात्रै पनि होइन, हाम्रो सर्वोच्च अदालतले पनि यसलाई नियमन गर्नुपर्छ भन्ने आदेश पनि भएको थियो। नियमनको लागि प्रयास गर्दा त्यसले ल्याएको परिणाम पनि हामी अहिले देखिरहेका छौँ। त्यसैले गर्दा नागरिक सचेतना यसको सबभन्दा ठुलो आधार हो। जति बेला नागरिकहरूलाई हामीले यो कुराहरूको चाहिँ निरन्तर पैरवी गर्छौँ, उहाँहरूलाई फरक फरक ढङ्गले औपचारिक अनौपचारिक शिक्षाबाट, उहाँहरूसँगका सामाजिक अन्तर्क्रियाबाट, सामाजिक अभ्यासहरूबाट, हाम्रो संस्कृति र सभ्यताबाट नागरिकलाई सचेत गराउन सक्यो भने अघि नै यहाँले भनेकै कुरा तनाव व्यवस्थापनका लागि पनि उपयुक्त विधि र प्रक्रिया छन् नि त। अहिले पछिल्लो जेनजी सरकारकै सिफारिसमा भर्खर 4 दिन अगाडि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ विश्व आरोग्यता दिवस जुन चाहिँ अप्रिल 15 मनाउने भन्ने कुरा स्वीकृत गरेको छ। तर आरोग्यता सबभन्दा ठुलो सवाल हो। यसमा चाहिँ आरोग्यता भन्नुको मतलब शारीरिक मात्रै होइन, मानसिक हिसाबले, भावनात्मक हिसाबले पनि र अझ बढी हेऱ्यो भने त आध्यात्मिक हिसाबले पनि आरोग्य रहनको लागि अब सबैले साझा दायित्व भनेर अगाडि बढ्नुपर्ने जरुरी छ। यसमा त नागरिक सचेतना सबभन्दा ठुलो कुरा हो। आम सञ्चारले यसमा अगुवाई चाहिँ गर्नुपर्छ, किन भन्दा जो हामी ट्रेन्ड छौँ, जस्तो व्यावसायिक हिसाबले हामी पत्रकारिता गर्छौँ, त्यसलाई हामीले अगुवाई गर्नुपर्छ। र अगुवाई गर्दा हाम्रा अप्ठ्याराहरू पनि छन्, किन हामीलाई विभिन्न खालका संहिताहरूले, विभिन्न खालका नियमहरूले, विभिन्न खालका हाम्रा अभ्यासहरूले हामीलाई अझ बढी सचेत र सतर्क गराइरहन्छ। हाम्रो नै अगुवाई रहनुपर्छ। अर्को सवाल चाहिँ जुन अघि यहाँले भन्नुभयो आत्महत्याको विषय चाहिँ जुन सिजनल कुरा गरिन्छ, जुन यो स्प्रिङ सिजन अनि यो उसमा आउँछ भनेर इन्डियाले चाहिँ अलिकति रिसर्च गरेको छ। यसमा उनीहरूले चाहिँ खाद्य बालीहरूको कारणले गर्दा विषादीहरू चाहिँ बढी प्रयोगमा भयो, बजारमा विषादी बढी आयो होला भन्ने उनीहरूको कुरा छ। र यहाँले भने जस्तो त्यो तातोसँग यसको कुनै सम्बन्ध छैन, चिसोसँग सम्बन्ध छ भन्ने चाहिँ सिजनल डिप्रेसनको सवालमा चाहिँ जुन युरोपियन देशहरू जहाँ चाहिँ कुनै महिनामा चाहिँ महिनौसम्म होइन हप्तौँसम्म चाहिँ घाम नदेखिने, घाम नदेखेको कारणले गर्दा चाहिँ शरीरमा मेलाटोनिन हर्मोन लगायतका कुराहरूको डिसब्यालेन्स हुने र सिजनल डिप्रेसन हुने कुरा आएको छ। नेपालमा इलामको कथालाई हामी त्यसरी जोड्ने गर्थ्यौँ, त्यसमा धेरै रिसर्च चाहिँ नेपालमा अझै पनि भएको छैन। त्यसले गर्दा अघि पनि डाक्टर साहबले भने जस्तै र हामीले बुझेको कुरामा पनि के भन्दा मानसिक स्वास्थ्यको विषय र आत्महत्याको सवाल त्यस्तो सरल नै छैन कि, यस्तो जेलेको छ नि, यो अत्यन्तै बहुआयामिक छ। र एउटै मात्र विषयले लिएर हामीले कुरा गर्न थाल्यौँ भने कि त हामीले रिसर्चमा हाम्रो तथ्य चाहिँ रिसर्चसँग कतिको तालमेल गर्छ भने रिसर्च आर्टिकल्सहरू खोजेर बस्छ हामीले यो चाहिँ रहेछ भनेर धारणा बनाउन ठिक छ। अदरवाइज चाहिँ यो मल्टिफ्याक्टोरियल छ। बायोसाइकोसोसियल मोडल यसको 1972देखि सबैले स्वीकारेको हो। बायोलोजिकल व्यक्ति आफ्नो जिनदेखि लिएर त्यहाँ उत्पादन हुने रसायनदेखि लिएर शरीरको विभिन्न खालका रोग, त्यसले पार्ने प्रभाव बायोलोजिकल भयो। साइकोलोजिकल हामी कुन परिवारमा जन्म्यौँ, कुन समाजमा हुर्क्यौँ, हाम्रो धारणा कसरी विकास भयो, हाम्रो व्यक्तित्व कसरी निर्माण भयो, साइकोलोजिकल कुरा छ। अर्को चाहिँ सामाजिक कुराहरू, हाम्रो समाजले पनि हाम्रो दृष्टिकोण बनाउने गर्छ। त्यसले गर्दा बायोसाइकोसोसियल नै हो मानसिक स्वास्थ्य समस्याको कारण र आत्महत्याको जोखिममा हुने अथवा व्यवहार गराउने कुरा। यी कुरामा हामी केन्द्रित भएर आम नागरिकलाई सचेत गराउनको लागि भूमिका निर्वाह गरौँ। हजुरप्रति हाम्रो आह्वान नै त्यही नै हो। वास्तवमा अहिले यो सोसियल मिडियाले ल्याउने जुन विभिन्न खालको सूचना र यसले पार्ने प्रभावलाई चिर्नको लागि पनि आम सञ्चारको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। हजुरहरू त्यो ठाउँमा आफ्नो ठाउँमा सक्रिय रहनुहुन्छ। हजुरहरूलाई आत्महत्या रोकथाममा हामीसँग सहकार्य गर्ने सफलता पनि मिलोस्। दिगो विकास लक्ष्यको लक्ष्य अत्यन्तै चुनौतीपूर्ण छ। अहिले 25 जना प्रति 1 लाख प्रति वर्ष छ, त्यसलाई घटाएर 5 जनामा झार्नु छ, 4 वर्ष मात्रै बाँकी छ। हामीले सबैको साझा भूमिकाले सहस्राब्दी विकास लक्ष्य मिलेनियम डेभलपमेन्ट गोलमा साँच्चै नै राम्रो गरेको नेपालले त्यो एउटा आफूले काम गरेको अनुभव पनि छ। दिगो विकास लक्ष्यमा पनि हामीले आफ्नो योगदान गरौँ र आत्महत्या जस्तो रोकथाम गर्न सकिने अवस्थाबाट दैनिक 20 जना नेपाली मरिरहेका छन्। साँच्चै नै अत्यन्तै पीडादायी अवस्था छ। यसलाई घटाउनको लागि र अमूल्य जीवन जिउनको लागि हामी सबैले प्रयास गरौँ। हाम्रो आह्वान अनुरोध त्यही नै छ।
हुन्छ,
अब हाम्रो अन्तर्क्रिया केही छ भने अझै राख्नु, होइन भने अब क्लोजिङ सत्रतर्फ लाग्यो होला। हुन्छ, अब हामी छोटो क्लोजिङ सत्रमा लागौँ। हामी सम्पूर्णको तर्फबाट हाम्रो आदरणीय अग्रज पत्रकार दाजु प्रभु नारायण बस्नेत दाजुलाई आफ्ना केही भनाइहरू राखिदिन अनुरोध गर्छु।
अगाडि नै आएर
ठिक छ नि,
एकदम सर, के छ?
हेरौँ नयाँ परिवर्तन कस्तो हुन्छ।
बन्द।
नमस्कार। यो विषय बहुत गम्भीर थियो, तर हामी अझै पनि विषयमा प्रवेश गर्न सकेनौँ जस्तो लाग्छ मलाई। हामी चाहिँ समग्रमा अब यो सुसाइड रेट कसरी घट्छ अथवा यसका कारणहरू हामीलाई हाम्रो चाहिँ यहाँ के थियो भने मिडियाले यसलाई चाहिँ मिडियाको रोल के हुन्छ, मिडियाले यसलाई कसरी कम गर्न सक्छ भन्ने हो यो आजको विषय चाहिँ। तर हामी भड्केर देशको अर्थतन्त्र सारा कुरातिर गयौँ, हामी अलिकति त्यहाँ चुक्यौँ। हामीले सबभन्दा पहिले हामी पत्रकार साथीहरूलाई त के थाहा छ भने हामीले पत्रकारका आचार संहिता जुन छन् त्यो मात्रै पढ्यौँ भने पनि हामीले यो सुसाइड रेटलाई घटाउनको लागि केही न केही आफ्नो भूमिका खेल्न सक्छौँ भन्ने त्यहाँ छ। सबै साथीहरूले राख्नुपर्छ त्यो आचार संहिताको किताब चाहिँ सानो बुकलेट छ, बोकेर हिँड्दा पनि हुन्छ। त्यसमा कस्ता छाप्ने, के छाप्ने, कसरी छाप्ने, त्यसको सामाजिक प्रभाव के हुन्छ आदि यी इत्यादि कुराहरू छन्। बालबालिकाको बारेमा के छाप्ने, महिलाको अब सुसाइडको लास छाप्ने नछाप्ने, विभत्स दृश्यहरू हाल्ने कि नहाल्ने भन्ने त्यहाँ जम्मै छन्। यो हाम्रो विषयमा है, मैले हाम्रो विषयमा कुरा गरेको। अब सिंह राज्य संयन्त्रले के गर्छ भन्ने कुरा चाहिँ न मिडियाले निर्णय गर्छ, न हेल्थ एउटा कम्पोनेन्ट हामी पनि होला, हेल्थ एउटा कम्पोनेन्ट होला, तर सिंह यो राज्य सत्ताले गर्ने निर्णयको चाहिँ हामी निर्णायक होइन। हाम्रो भूमिकाले यसलाई कसरी कम गर्न सकिन्छ। हाम्रो रोल त सबभन्दा इम्पोर्टेन्ट हुन सक्छ, किनभने हामीले जागरण सिर्जना गर्न सक्छौँ। हामीले चाहिँ यो चेतना मान्छेमा हुन्छ नि, एउटा अनेक अनेक कुरा हुन्छ। एउटा म तपाईँहरूलाई भन्छु, म माझ किराँतको मान्छे हो। त्यहाँ के हुन्छ भने यदि कोही राईहरूको माझ किराँत भनेको किराँती राज्य हो, त्यो के हुन्छ भने उनीहरूको चाहिँ आफ्नै बारीमा मृत्युपछि त्यहाँ एउटा ऊ बनाउँछ के, च्यान बनाउँछ, त्यहाँ छाना साना हालिदिन्छ, अनि हरेक वर्ष चाडपर्वमा त्यहाँ रक्सी हालिदिने, फुल हालिदिने, यो जम्मै हुन्छ। सम्मानपूर्वक त्यसलाई चाहिँ त्यहाँ समाधिस्थ गरे हुन्छ। यदि आत्महत्या गर्यो या दुर्घटनामा परेर मर्यो भने त्यो सम्मान पाउँदैन। त्यस्तो त्यो एउटा चेतना हो नि त्यो बेलाको। ल तैँले चाहिँ यो नगर्ने काम गरिस् भने त्यो सम्मानबाट त वञ्चित हुन्छस् है भने हो नि। हामीले ती कुरा त बिर्सिसक्यौँ अहिले। तर के कुरातिर हाम्रो ध्यान जानुपर्छ भने यी सारा विकृतिहरू यो अहिले त धेरै कुरा, यो आत्महत्या भनेको पनि एउटा मृत्यु हो, तर त्यो विकृत मृत्यु हो, स्वाभाविक मृत्यु होइन। त्यो विकृत मृत्युको कारणहरू के हुन्छ, त्यसलाई चाहिँ अब हाम्रो बिजनेस चलाउने, पत्रिका बिक्री हुने अनि अलिक चर्चामा आउने इस्यु चाहिँ बनाउनु भएन। हामी त्यो मृत्युको कारण हामीले खोज्न सक्छौँ, तर त्यसलाई अनावश्यक ढङ्गले सेन्सिटाइज गर्नु चाहिँ भएन। सनसनीपूर्ण समाचार हुन्छ नि, घटना, मृत्युका घटनाहरू, जस्तो दासढुङ्गा घटनाको बेलाको त तपाईँ कतिले त देख्नु पनि भएन होला, कति त त्यति बेला जन्मिनु भएको पनि होला। त्यो बेला लास कति दिनमा भेट्यो, रङ्गशालामा कति दिन लास राख्यो, त्यति बेलाका मिडियाहरूले के गरे, त्यसले के हुन्छ? राजनीति त भयो, लासको राजनीति, तर हामीले मिडियाले चाहिँ लासको राजनीति गर्नेलाई पनि डिस्करेज गर्न सक्छ। त्यसलाई त्यो त हामीले बढाइदिया हो नि त, हामीले भाउ दिएर बढेका हो नि ती त। अब लासको राजनीतिबाट फाइदा हुँदैन भनेपछि त्यो हुँदैन। वास्तवमा दासढुङ्गा दुर्घटना थियो नि, तपाईँ हामीलाई त्यो भन्यो भने अहिले अचम्म लाग्छ। त्यो चाहिँ त्यसका धेरै कारणमध्ये एउटा कारण म तपाईँहरूलाई अहिले भन्छु के हो भने गाडी मदन भण्डारीले चलाएको थियो, त्यो गाडी घुम्यो। त्यसको एउटा कारण के छ भने दासढुङ्गा तपाईँहरू जानुभयो भने हेर्नुभयो भने यस्तो यस्तो छ, त्यो चिप्लेटी परेको एउटा ढुङ्गा छ पिर जस्तो। त्यहाँबाट अमर लामा ड्राइभर चाहिँ, हाम्रो त दाहिनेतिर स्टेरिङ हुन्छ नि होइन गाडीको, देब्रेतिरबाट यसरी त्यो त रामनगर भरतपुर जाँदै थियो नि त मुगलिनबाट, देब्रेतिरबाट झ्याल खोलेर निस्केर खोलामा गएर पानी छम्केको छ के कोसीमा गएर। मैले गाडी चलाइरहेको थिएँ, म पनि डुबेँ भन्ने देखाउन त्यो त्यति बेलाका पत्रिका पढ्नु, सम्पूर्ण पत्रिकामा त्यो न्युज आएको छ। त्यो न्युज यदि ड्राइभरको सिटमा ऊ हुन्थ्यो भने त उता ऊ पनि त्यहाँ डुब्थ्यो नि। अनि त्यहाँबाट झ्याल खोलेर ऊ अर्को कारण के छ भने ऊ चाहिँ दौडेर माथि आउँछ, त्यसपछि बाटोमा जुन गाडी भेट्छ त्यसैमा एउटा ट्रक भेटेर रामनगरमा गएर तुरुन्तै फोन गर्छ। यदि त्यो कुनै दुर्घटना हुँदैन थियो भने उसले ऊ पनि त्यहाँ इन्भल्भ हुन्थ्यो भने त्यसलाई आधा घन्टा ढिलो गर्थ्यो, एक घन्टा ढिलो गर्थ्यो, बिस्तारै त्यसलाई आरामले गर्थ्यो। त्यसपछि डिटेलमा पुल्चोक भन्छ भरतपुर, पुल्चोकमा गएर त्यसले डिटेलमा यहाँ पठाएको छ। तर हामीलाई राजनीति गर्नु थियो। त्यति बेलाका केन्द्रीय कमिटी साथीहरूलाई पनि थाहा छ, एमालेका कतिवटा आयोग बने, कतिवटा समिति बने, सरकारीदेखि गैर सरकारीहरू पनि बने नि।
फिल्मै भयो नि त।
हो, यो हाम्रो मिडियाले त्यसलाई कसरी तिललाई पहाड बनाउँछ भन्ने कुरा हो कि यस्ता घटनाहरूलाई हामीले तिललाई पहाड बनाउनु हुँदैन, यसलाई कम गर्नुपर्छ। यो यस्ता समस्या समाजमा हुन्छन्, हाम्रो समाजमा आइरहन्छन्। यी समाजमा आउने घटनाहरूलाई हामीले सकेसम्म नर्मलाइज गर्नको लागि मिडियाले के भूमिका खेल्न सक्छ, त्यो हामीले खेल्न सक्छौँ। यो गलत कुरा हो भन्ने चेतना फैलाउनु नै पनि ठुलो कुरा हो। मैले अघि भनेकै एउटा समाजको, हाम्रो किराँत समाजको एउटा उदाहरण नै भयो भने पनि भन्न त यो अगति पर्छ, यसरी मर्यो भने यसो गर्नु हुँदैन भन्ने छ नि, तर त्यो अहिले हराएर गयो, हराएर गयो। अनेक कारणहरूले अहिले हाम्रो यो आत्महत्याको रेट बढिरहेछ। यसलाई हाम्रो सबैको सामूहिक प्रयत्नले यसलाई कम गर्न सकिन्छ र हाम्रो मिडियाको रोल सबभन्दा महत्त्वपूर्ण हुन्छ। त्यसलाई चाहिँ हामी सबैले मनन गरौँ भन्छु। धन्यवाद।
धेरै धन्यवाद। त्यसो भएको हुनाले नै हामीले उहाँको भनाइलाई
परेन, हाकिम साहबले गर्नु हजुरले होइन, हाकिम साहबले भएन, ऊ सरले दाजुले गर्दा भयो कि भयो।
होइन सरबाट केही कुरा हुन्छ। अब त्यसो हो भने अब दुईटा सेसनको धरि केही बाँकी र जनस्वास्थ्य कार्यालयको केही कुराहरू राख्दै यो कार्यक्रममा आफ्नो कुराहरू राख्दै कार्यक्रम समापन गरिदिन लागि सरलाई अनुरोध गरेँ। त्योभन्दा पूर्व मैले सरहरूसँग के अनुरोध गरेँ भने हामीमध्ये कसैको एटेन्डेन्स छुट्या हुनसक्छ, यो हेर्नु होला। प्लस अब यो अलिकति हल्को पार्ने हामी चिया खाने गराएको छौँ, त्यहाँ चिया खान्छौँ अनि हाम्रो सामान्य बाटा खर्च दिएर चिया खाएर खाजा खाएर मात्रै यहाँहरू जानुहुन्छ भन्ने मैले अनुरोध गर्दै मैले कार्यक्रम समापनको लागि
यहाँहरू सबैलाई हार्दिक नमस्कार।
प्रोजेक्टर बन्द गरिदिनु।
आत्महत्याको संवेदनशील रिपोर्टिङ सम्बन्धी सञ्चारकर्मीहरूको अभिमुखीकरण कार्यक्रममा फेसिलिटेटरको रूपमा आउनुभएका हाम्रो मानसिक पाटन मानसिक अस्पतालका हाम्रो डाक्टर वासुदेव कार्कीज्यू, हाम्रो एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट आउनुभएका हाम्रो कन्सल्टेन्ट साइकेट्रिक डाक्टर साहब विनिता ढुङ्गेल डाक्टर साहब, शाखाका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र सञ्चारकर्मी साथीहरू, हाम्रो जनस्वास्थ्यको टिम। अन्तिममा हाम्रो प्रभु सरले भन्नुभएको धेरै महत्त्वपूर्ण कुरा लाग्यो, म यो कुरालाई पनि राख्छु र विशेष गरेर सर्वप्रथम म हाम्रो वासुदेव डाक्टर साहब र विनिता ढुङ्गेल डाक्टर साहबलाई आफ्नो प्रस्तुतिको लागि यति छोटो समयमा यहाँले तयारी गरेर जति विषयहरू राख्नुभएको छ, अत्यन्तै गहन र महत्त्वपूर्ण कुरा राख्नुभएको छ। हामी खास यो प्रदेश सरकारको कार्यक्रम हो, आत्महत्याको संवेदनशील रिपोर्टिङसँग सम्बन्धित यहाँहरू कतिपय त कति दिनको तालिम, यसको तालिममा पनि सहभागी हुनुभएको छ। आत्महत्या गर्ने कुराहरू चाहिँ जनरली अहिले हामी हजुरहरूलाई भनौँ, रोड ट्राफिक इन्जुरीबाट धेरै मान्छे मर्छन् कि सुसाइडबाट मान्छे मर्छन् भनेर प्रश्न गर्यौँ भने सायद धेरै साथीहरूले रोड ट्राफिक इन्जुरीबाट चाहिँ धेरै मर्छन् भनिदिनुहुन्छ होला, तर तथ्याङ्क त्यस्तो छैन। लगभग 16 जनाको हाराहारी दिनमा चाहिँ रोड ट्राफिक इन्जुरीबाट डेथ हुन्छ भने 19देखि 20 जना चाहिँ सुसाइडबाट भइरहन्छ। कारण के हो, किन हामीलाई त्यस्तो लागेको त? मैले यो भनिरहँदा पनि यहाँलाई लाग्ला के हुन्छ भने रोड ट्राफिक इन्जुरी भएपछि गाडी डर हो, यति मान्छे मरे, यो त आउँछ नि त सर, र हाम्रो दिमागमा चाहिँ आइरहँदाखेरि ल इन्जुरीबाट चाहिँ रोड ट्राफिक इन्जुरीबाट चाहिँ धेरै मान्छे मर्छन् भने त, तर तथ्याङ्कले यसरी देखाउँछ। यो कुरा यहाँहरूलाई राख्छु। अब हामीले धेरै बाटो हजुर डाक्टर साहबले भन्नुभयो, हाम्रो कार्की डाक्टर साहबले भन्नुभयो, वासुदेव कार्की डाक्टर साहबले, यो चारवटा पिलरमा हामी काम गर्ने सन्दर्भमा विशेष गरेर हजुरहरू हाम्रो यो कोठाभित्र भएको ललितपुर जिल्लाका सञ्चारकर्मीहरू, पत्रकार साथीहरूलाई चाहिँ यो विषयमा कम्तीमा तपाईँहरूमध्ये योभन्दा ठुलो तालिममा त पनि जानुभएको छ, तर कोही यो बारेमा, ताकि हामीले लेख्ने न्युजले कसैलाई सुसाइडलाई प्रमोट नगरोस्, त्यसलाई घटाउँ भन्नलाई यो गरिएको। यसमा हजुर कन्फर्म क्लियर हुनुहोस्। तर म हजुरहरूलाई भन्छु, कहिलेकाहीँ हामी रिपोर्टिङ गर्ने सन्दर्भमा, न्युज लेख्ने सन्दर्भमा, अहिले सामाजिक सञ्जाल त एउटा कुरा भयो, के हुन्छ भने कसले पहिला रिपोर्ट लेख्यो, हेर्नुहोस् कसले यो ल्यायो भन्ने विषयमा उछिन पाछिन हुँदाखेरि हामी कहिलेकाहीँ के लेख्ने नलेख्ने विषय भन्दा पनि हतार छिटो दिँदाखेरि चाहिँ कहिलेकाहीँ सानो वर्डिङ शब्द चयन गर्दा अथवा सामान्य कुरा टपिक्स हेडिङ दिँदा विषयले कहिलेकाहीँ प्रमोट गर्न सक्छ। उदाहरणको लागि फलानु मान्छे चाहिँ यताबाट यसरी चाहिँ यो साधन लिएर गएर त्यहाँबाट चाहिँ यसो फलानु खोलामा हाम फालो भनेर हामीले लेखिदिउँ भने त अघि नै भनेको थियो नि त, त्यहाँ त हाम फाल्ने ठाउँ पो रहेछ होइन, यो रहेछ। त्यस कारणले हामीले त्यसलाई चाहिँ अलिकति संवेदनशील भन्ने ढङ्गले गऱ्यौँ भने धेरै तरिकाले होइन, सामाजिक कारण छ, बायोलोजिकल कारण छ, अरू धेरै कारण छ भने हामीले एउटा रिपोर्टिङको कुरालाई पनि राम्रो गऱ्यौँ भने घटाउन सकिन्छ। हामी यो कोठाभित्र बस्ने मानिसहरू जसरी डाक्टर साहबहरूले एउटा मानसिक बिरामीलाई औषधि गरेर उहाँलाई सन्चो बनाएर नर्मल ल्याउनुहुन्छ त्यो र डेथ हुन सक्थ्यो भने डेथबाट घटाउनुहुन्छ, त्यस्तै तपाईँहरू मिडियाका साथीहरूले पनि राम्रो रोल खेल्नुभयो भने सुसाइड एटेम्प्ट गर्न खोजेका मान्छेलाई पनि बचाउन सकिन्छ। म हजुरलाई सानो उदाहरण भन्छु, एकजना मान्छेले सुसाइड गर्नको लागि लगभग अध्ययनले के देखाउँछ भने 18देखि 20 पटकसम्म उसले विभिन्न त्यो एटेम्प्ट गरेको हुन्छ। 18देखि 20 चोटि, कहीँ होइन पोइजन लिए जस्तो गर्ने, कहीँ नाङ्लो डोरी लिएर जाने, कहीँ के गर्ने, विभिन्न घर परिवारलाई धम्क्याउने, यस्तो कुराहरू गर्दाखेरि यदि टाइममा हामीले त्यस्ता एटेम्प्ट गर्न खोजिरहेको मान्छेलाई मानसिक समस्या छ है भनेर समयमा उनलाई पहिचान गरेर उपचार गरेर त बचाउन
सकिन्छ नि त। हाम्रो यो बसाइ त बचाउनको लागि हो नि त। जस्तो म अहिले हजुरलाई ललितपुरको तथ्याङ्क बताउँछु हजुरलाई, र यो बसाइले म के चाहन्छु हजुरहरूलाई भने हामी सबैले संवेदनशील रिपोर्ट गर्यौँ भने हिजोको तथ्याङ्कबाट हामी स्वास्थ्य सर्भिस समुदायसम्म लाने, स्वास्थ्यकर्मीलाई तालिम दिने, अरू कुराको अतिरिक्त मिडियाबाट चाहिँ हामीले यदि राम्रो रिपोर्टिङ गरेर यदि यो कुराहरू चाहिँ दिन सक्यौँ भने घटाउन सकिन्छ भनेर लाने हो। एउटा म हजुरहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, 1666 भन्ने यो जुन हाम्रो हेल्पलाइन छ, 1166, 1166 1166 66 यो चाहिँ जुन हटलाइन छ, यो मात्रै हजुरले आजको न्युजहरू केही कुराहरू गर्दाखेरि यो कुरा हामी तलसम्म जान्छौँ। म त चाहन्छु हाम्रो ललितपुर जिल्लाका हाम्रा स्वास्थ्य संस्था लेभल तल्लो लेभल मात्रै होइन, हाउस होल्ड लेभलसम्म पुर्याउँ। र यसले के गर्छ भने एकचोटि तपाईँ हामीले पनि 1166मा त्यस्तो डायल गरेर सुनौँ, के भन्दो रहेछ, के दिँदो रहेछ, यो एउटा काउन्सिलिङ गर्नेदेखि लिएर अरू कुरा यो हामी त्यहाँसम्म पुर्याउँ त। एउटा यो मात्रै पनि एकदमै महत्त्वपूर्ण कुरा। हामीले कुनै पनि आत्महत्यासँग सम्बन्धित न्युजमा यो हेल्पलाइनको कुराहरू मेन्सन गऱ्यौँ भने पक्कै पनि तलसम्म जान सक्छ। एउटा म अनुरोध हजुरलाई यो थप गर्न चाहन्छु। अर्को मैले देखेको हजुरलाई धेरै कारण म भन्दिनँ, हामीलाई यो स्टिगमा, सामाजिक स्टिगमा, सोसियल स्टिगमा छ हामीसँग। हामी सबै कस्तो भएका छौँ भने मलाई मुटुको रोग भएर म गङ्गालालमा फलानु डाक्टर साहबसँग चाहिँ म जचाउन गएँ भनेर म मजाले छाती खोलेर कुरा गर्छु, तर मलाई मानसिक समस्या भएर म पाटन हस्पिटलमा गएँ भनेर भन्नलाई मलाई हिचकिचाहट छ अथवा हामी सबैलाई लाग्छ। किन? आखिर रोग त रोगै हो त। यो स्टिगमा घटाउनु परेन, हामीले सेयर गर्नु परेन, छलफल गर्नु परेन। मलाई अलिकति अप्ठ्यारो लागिरहेछ, मैले कन्सन्ट्रेट भएर काम गर्न सकेको छुइनँ, म निन्द्रा लागेको राम्रो छैन भन्ने विषयमा हामी छलफल किन? हामीले नै हो यो कुरालाई स्टिगमाको रूपमा। हिजो हामीलाई क्षयरोग लाग्यो भने एकदम क्षयरोग लाग्यो भने त यस्तो खतरा रोग हो, अब एड्सको कुरा भयो भने स्टिगमा थियो, तर ग्रेजुअली उपचार गर्दै जाँदा अहिले क्षयरोग लागेको कुरा सबै सन्चो भयो, औषधि खाएपछि हुन्छ नि त। मानसिक समस्यामा पनि हामीले यसलाई स्टिगमाको रूपमा भन्दा पनि सामान्यतः हामी ग्रेजुअली यो सबै अरू सरह हुन्छ र औषधि उपचार गर्यो भने सन्चो हुन्छ भन्ने यो विषय पनि हामीले राम्रोसँग सम्प्रेषण गर्न सक्यौँ भने पक्कै पनि हामी मानसिक स्वास्थ्यको क्षेत्रमा र आत्महत्या गर्नेदेखि लिएर अरू कुराहरूमा चाहिँ घटाउन सकिन्छ। जनरली यो सुसाइड गर्ने कुराहरू चाहिँ अध्ययनहरूले हेर्दाखेरि करिब करिब 95% जति मानसिक समस्या कुनै न कुनै रूपको मानसिक समस्याको कारणले हो भने 5% मात्रै कुनै एकदम आवेगमा आएर तुरुन्तै रिसको झ्वाकमा अथवा यस्तो गरेर कसै कसैले गर्ने हुन्छ, नभए 95% सुसाइड गर्ने चाहिँ कुनै न कुनै प्रकारको मानसिक समस्या भएरै हो। त्यसमा पनि मेजोरिटी भनेको डिप्रेसनले गर्ने हुनाले हामी यो विषयमा समयमै यो सेवा चाहिँ हामीले तल्लो लेभलसम्म लाने, जस्तो हामीले स्वास्थ्यकर्मीहरूलाई तालिम दिन्छौँ, त्यही स्वास्थ्यकर्मीहरूले मानसिक समस्या भएका बिरामीहरूलाई पनि अब हामी नयाँ स्ट्राटेजी के सोचाइ बनाउँदैछौँ ललितपुरले भने मानसिक स्वास्थ्यको क्लिनिक होइन, अब हेल्दी क्लिनिक भनेर हामी कुनै ठाउँमा राख्यौँ। यहाँ मानसिक कन्सल्टेन्ट साइकेट्रिक डाक्टरलाई लिएर चाहिँ गाउँमा जाने भने त झन् त्यहाँ आउँदै नआउनु हुन्छ। ल हेल्दी क्लिनिक भनेर जाउँ होइन, नयाँ हेल्दी क्लिनिक, तर त्यहाँ हाम्रो साइकेट्रिक डाक्टर साहबहरू भनेर त्यहाँ सल्लाह परामर्शदेखि दियौँ भने त्यहाँभित्र त को गयो नभएदेखि त यो स्टिगमाको कारणले पनि फरक रहेछ। हामी यो ढङ्गले पनि सोचाइ बनाउँदैछौँ। र अघि डाक्टर साहबहरूले भन्नुभयो सरकारले विभिन्न जस्तो अहिले पनि अब यो औषधि विषादीहरू चाहिँ किनबेच गर्ने कुराहरूलाई एकदमै काउन्सिलको नम्बर राख्ने यी धेरै कुराहरू गर्छ, जसले गर्दा यो ब्यान गर्ने कुरा यो अरू कुराहरूमा पनि क्रमशः हुँदै जाँदैछ। र मिडियाको साथीहरूको रोल जसरी अहिले साँच्चै भन्नुहुन्छ भने अहिलेको चुनावमा पनि धेरै जसो कुराहरू भनेको धेरै चुनावमा पनि यो मिडियाको जुन सामाजिक सञ्जालदेखि अरूको प्रयोगले कतिले फरक फरक ढङ्गको रिजल्ट त्यसरी चाहिँ भए जस्तै मिडियाहरू राम्रोसँगले हामी लाग्यौँ भने यहाँहरू र हामी मिलेर गयौँ भने यो आत्महत्या न्यूनीकरणको लागि चाहिँ हजुरको रिपोर्टिङ जुन अतिरञ्जित गर्ने कुरा, विधिहरू नदेखाउने कुरा, भिडियोहरू नगर्ने कुराहरू र त्यसलाई चाहिँ एउटा सोल्युसनको रूपमा यो सेवा कहाँ पाइन्छ यो भनेर एउटा चाहिँ ती अरू उहाँहरूलाई सपोर्ट गर्न सक्ने, उहाँहरू अप्ठ्यारो परेकोमा तपाईँहरू 1166मा चाहिँ यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने यो हेल्पलाइन हो, यो 24 आवर हुन्छ। यो कुराहरू चाहिँ हामी हरेक घर घरमा लान सक्यौँ भने पक्कै पनि हामी यो आत्महत्या न्यूनीकरण गर्न सक्छौँ। यसमा हजुरको रोल चाहिँ महत्त्वपूर्ण भएर अघि एकजना प्रश्नकर्ता साथीले भन्नुभयो त तपाईँहरूले बारम्बार मिडियाको कुरा गर्नुभएको छ भनेको त हाम्रो आज त हेडिङै त्यही हो नि। हजुरहरूमध्ये जो यसभित्र एक्सपोजर हुनुभएको छैन त्यसमा विषय विज्ञ डाक्टर साहबहरूलाई ल्याएर तपाईँहरूलाई यो विषयमा यदि जानेर नोइङली अथवा अनोइङली यसरी हामीले रिपोर्टिङ गरिरहेको छौँ भने त्यसलाई करेक्सन गरौँ भन्नका लागि गरेको। मलाई लाग्छ यहाँहरू योभन्दा अगाडि पनि यो विषयमा एक्सपोज हुनुभएको छ होला। अब आउने दिनहरूमा हामी यो मामिलामा चाहिँ एकदमै सुसाइड प्रिभेन्सनमा हाम्रो संवेदनशील रिपोर्टिङ हुनेछ। अरू 13वटा जिल्लामा हेर्दाखेरि ललितपुर जिल्लामा चाहिँ एकदमै हजुरहरूले यहाँका पत्रकार सञ्चारकर्मी साथीहरूले निकालेको न्युजहरू हेर्दा र अरू जिल्लाको तुलना गर्दा एकदमै त्यसरी सभ्य ढङ्गले र एकदमै सबै अघि डाक्टर साहबले देखाएको चेकलिस्टलाई म्यानेज गरेर चाहिँ गर्न सकियो भने पक्कै पनि हाम्रो यो एक दिनको 2 घन्टा 3 घन्टाको ओरिएन्टेसन चाहिँ सफल भएको म आशा राख्छु। र मैले थोरै हजुरले चाहनुहुन्छ भने मैले सरसर्ती हाम्रो DHIS2 अथवा HIS भन्छ, यसमा भएको प्रहरीको स्रोत होइन, यसको रिपोर्ट अनुसार चाहिँ हाम्रो 3 वर्षको ट्रेन्ड र अहिले 6-7 महिनाको चाहिँ ट्रेन्ड अलिकति हजुरलाई म बताउँछु। त्यो भनेको सुसाइड एटेम्प गर्न खोजेको मानिसहरू चाहिँ 79-80मा 31 जना, अनि 80-81मा 15 जना, 81-82मा 30 जना र अहिले 82-83को अहिले फागुन बसन्तसम्म हेर्दा 12 जना छ भने हामी सुसाइड नै गरेको चाहिँ 5वटा केस 79-80मा छ भने 80-81मा 10वटा केस र 81-82मा 12वटा केस छ। अहिले 7 महिनामा 2टा छ। अब हामी मेरो चाहिँ यो ट्रेन्डलाई डिक्लाइन क्रमशः 5, 10, 12 छ नि, 12बाट 8, 8बाट चाहिँ हामी ताकि अघि डाक्टर साहबले पनि भन्नुभएको छ हामी सबैले यो सुसाइडको जुन प्रति लाख 4.7 अथवा 5 भन्दा कम गनाउने हो, तर आजको स्ट्याटस हेर्ने भने प्रति लाख 24 जना जति मानिसको चाहिँ डेथ भएको छ भने हामी त कहीँ गएर त डिक्लाइन गर्नुपर्ने, ट्रेन्ड बढेको बढेको यो भने त हामी झार्न सक्दैनौँ। त्यस कारण त्यो झार्ने क्रममा हजुरहरूको पनि रोल हुन्छ। जसरी हामी स्वास्थ्य सेवा र अरू विषयमा हेर्छौँ त्यसै गरी रिपोर्टिङहरू हजुरले गर्ने विषय संवेदनशील ढङ्गले गऱ्यौँ भने घट्न सक्छ भन्ने एउटा अभिप्रायका साथ यो प्रदेश सरकारले यो कार्यक्रम राखेको। यहाँहरूले यो छोटो समयमा यति धेरै साथीहरू आउनुभयो, म आयोजकको तर्फबाट यहाँहरूसँग माफी पनि माग्छु। मैले अब आउने दिनहरूमा अब रिसोर्स अभाव छ, वरिपरि मैले कुर्सी राख्नुपर्छ भनेर म भोलि चाहिँ म हेटौँडा जाँदैछु। हामीलाई अब रिसोर्स यति धेरै कम भइरहेछ कि कम्तीमा सरर भएको भए तपाईँहरूलाई उभिएर चाहिँ काम गर्नुपर्ने मैले अवस्था भयो। मैले एक कम्तीमा मेरो त तपाईँहरू गेस्ट हो, पत्र काटेर बोलाएको छु, तर उभिएर चाहिँ यसरी गर्नु पर्यो। यसका लागि म यहाँहरूसँग क्षमा माग्दै विशेष गरेर डाक्टर साहब द्वय वासुदेव कार्की डाक्टर साहब र विनिता ढुङ्गेल डाक्टर साहबलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ पत्रकार महासङ्घ विशेष गरेर रामहरि सरलाई मैले छुटाउन मिल्दैन, उहाँले सबै साथीहरूलाई संयोजन गरिदिनु भयो। यद्यपि तपाईँहरू उभिए पनि कन्टेन्टमा हामीले राम्रोसँग दिएका छौँ र यो अनुसार हामी व्यवहारमा अगाडि जाउँ। 1166 भन्ने हजुरले कुनै पनि लेख्ने कुरामा नछुटोस्, मेरो यति अनुरोध सहित यो आजको कार्यक्रम विधिवत रूपमा यही सकिएको बेहोरा अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।